कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषय कक्षा 10 पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकसँग सम्बन्धित रहेर एकाइगत रूपमा एकाइमा रहेका प्रश्नहरू र ती प्रश्नहरूको समाधान सहितका भिडियोहरू मैले प्रस्तुत गर्दै आइरहेको छु। र यसै क्रममा आज युनिट 4 को सेकेन्ड पार्ट जेनेटिक्ससँग सम्बन्धित रहेर स्टडी साइन्स 75 युट्युब च्यानल मार्फत तपाईहरूलाई जेनेटिक्ससँग सम्बन्धित प्रश्नहरू र त्यो प्रश्नको समाधान यहाँ प्रस्तुत गर्न गइरहेको छु र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई भिडियोले केही सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु र ढिला नगरी म अगाडि बढ्न चाहेँ। प्रश्न नम्बर 1 छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, choose the correct option for the following questions भनेको छ। हामीलाई क्वेसन र क्वेसनसँग सम्बन्धित विभिन्न चारवटा अप्सनहरू दिएको हुन्छ र हामीले ती चारवटा दिएका अप्सनमध्ये सही अप्सन छनौट गरेर लेख्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर ए छ, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? What plant did Mendel use for his experiment भनेको छ। केराउ, चना, मकै र सिमी भनेको छ। हेर्नुहोस् त, pea plant, gram plant, maize plant र बिन प्लान्ट भनेको छ। यो कुन लिएका थिए? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। मेन्डलले आफ्नो प्रयोग केमा गरेका थिए? केराउको बिरुवामा गरेका थिए। यसको करेक्ट एन्सर हो फर्स्ट अथवा केराउ। र यसमा मैले नोट राखेको छु, हेर्नुहोस् त, मेन्डलले आफ्नो प्रयोगमा केराउको बिरुवामा गरेका थिए उनले आफ्नो एक्सपेरिमेन्ट र केराउका बिरुवाका विभिन्न 7 विपरीत गुणहरू अध्ययन गरेका थिए है। केराउको बिरुवाका विभिन्न 7वटा विपरीत गुणहरू उनले अध्ययन गरेका थिए। Mendel perform his experiment in 7 different characters of pea plant है त। केमा गरेका थिए? केराउमा। र कतिवटा विपरीत गुणहरूमा उनले आफ्नो एक्सपेरिमेन्ट गरेका थिए भने 7वटा विपरीत गुणहरूमा अध्ययन गरेका थिए भइहाल्यो। नम्बर बी नम्बरमा छ, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात कति हो भनेको छ। Which of the following is the genotypic ratio for monohybrid cross? मेन्डलको चित्र बनाउनु भएको छ, 1:2, 3:1, 1:2:1 र 9:2:3:1 छ। जिनोटाइपिक अनुपात 1:2:1। जिनोटाइपिक मेन्डलको ल अनुसार सेकेन्ड जेनेरेसनमा यस्तै जस्तै अग्लो र होचो बिरुवा बीच क्रस गर्दाखेरि एउटा शुद्ध अग्लो, दुईटा हाइब्रिड अग्लो, सेकेन्ड जेनेरेसनको रिजल्ट मात्रै लेखेँ मैले यहाँ है, दुईटा हाइब्रिड अग्लो, दुईटा हाइब्रिड अग्लो र एउटा शुद्ध होचो गुण भएका बिरुवा उत्पादन हुन्छन्, जसले गर्दा एउटा शुद्ध अग्लो, दुईटा हाइब्रिड अग्लो, ठिमाहा अग्लो र एउटा शुद्ध होचो भएको हुनाले 1:2:1 यसको करेक्ट आन्सर भयो। र हो 3:1 भनेको तिनवटा अग्लो बिरुवा हुन्छ र एउटा होचो बिरुवा हुन्छ, त्यसैले गर्दा यो चाहिँ फिनोटाइपिक भन्यो भने 3:1 र जिनोटाइपिक भन्यो भने 1:2:1 है त। त्यस्तै गरी प्रश्न नम्बर सीमा रहेको छ, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ? हेर्नुहोस् त, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ भनेको छ। What is the term for a characteristics that is passed down from generation to generation? एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जुन गुणहरू सरेर जान्छन् तिनीहरूलाई के भनिन्छ? अप्सन छ प्रबल गुण डोमिनेन्ट क्यारेक्टर, लुप्त गुण रिसेसिभ क्यारेक्टर, वंशानुगत गुण हेरिडिटरी क्यारेक्टर्स र आयातित गुण इम्पोर्टेड क्यारेक्टर भनेको छ। एउटा वंशबाट अर्को वंशमा सरेर जाने गुणलाई के भनिन्छ? वंशानुगत गुण अथवा हेरिडिटरी क्यारेक्टर्स भनिन्छ है। प्रबल गुण भनेको के हो भने कुनै एक जोडी विपरीत गुणहरूबीच क्रस गर्दा, प्रजनन गर्दा पहिलो वंशमा देखा पर्ने गुण प्रबल गुण, पहिलो वंशमा देखा नपर्ने गुण लुप्त गुण हो भने वंशानुगत गुण भनेको एउटा अर्को वंशबाट अर्को वंशमा सरेर जाने गुण के हो भन्नुहोस् त? वंशानुगत गुण हो। त्यस्तै गरी प्रश्न नम्बर डी छ, कालो वर्ण भएका आमा बाबुहरूबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो भनेको छ। A white skinned child was born to a dark skin parent भनेको बुवा आमा दुइटै काला थिए तर बच्चा कस्तो जन्मियो? गोरो बच्चा जन्मियो। What is the reason for this भनेको छ। हेर्नुहोस् है, आमा बाबु ठिमाहा हुनु, the parents was hybrid. आमा बाबु दुवैमा शुद्ध कालो गुण हुनु, both the father and mother have pure black characters. गोरो वर्ण प्रबल गुण हुनु, व्हाइट कलर is dominant. र कालो गुण लुप्त हुनु, ब्ल्याक कलर is recessive भनेको छ। र यो प्रश्नको सही एन्सर के होला ल भन्नुहोस् त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सोचिसक्नु भएको छ। कालो वर्ण भएका बाबुआमा भनेपछि जस्तै यो हेर्नुहोस् त, बी भनेको कालो गुण हो, बी भनेको सेतो गुण हो। यदि बाबु र आमा दुइटै यस्ता खालका अर्ग्यानिजम, यस्ता क्यारेक्टर, यस्तो जिन भएका बाबु आमामा यस्तो प्रकारको जिन छ भने ग्यामेट बन्ने बेलामा के हुन्छ भन्नुहोस् त, बिबी, यिनीहरू यी दुइटै कस्ता देखिन्छन् नि, कालो गुण डोमिनेन्ट क्यारेक्टर हुन्छ सेतो गुणको लागि, सेतो गुणभन्दा। त्यसैले गर्दा यिनीहरू कालो देखिएका हुन्। त्यसैले गर्दा अब यहाँबाटै शुद्ध कालो भयो यहाँनिर बिबी होइन, क्रस गर्दा तपाईँहरूलाई आउँछ बिबी, यो पनि। त्यसपछि यहाँ जानु पर्यो, यसमा जानु पर्यो बी र बी, त्यसपछि सेकेन्डबाट जानु पर्यो, यो पनि बी र बी भयो हो कि नै, ल हेर्नुहोस्। त्यसपछि लास्टमा यहाँबाट गयो बिबी, यो बिबी भएपछि यो के भन्नुहोस् त, शुद्ध सेतो गुण भएको भयो। भनेको अर्थ कुन अवस्थामा भन्दाखेरि आमा बाबु ठिमाहा भएको अवस्थामा के हुन्छ, the parents was hybrids. प्यारेन्ट्सहरू ठिमाहा भएको अवस्थामा बाबुआमा कालो हुँदै गर्दा पनि के हुन्छ, गोरो शरीर भएको, गोरो वर्ण भएको बच्चा जन्मिन्छ है। बाबुआमा दुवै ठिमाहा भएको अवस्थामा, बाबुआमा दुवै ठिमाहा भएको अवस्थामा। म अगाडि बढेँ। कृषकले राम्रो मासु उत्पादन गर्नका लागि हेर्नुहोस् है, कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो विधि, कस्तो किसिमको विधि हो भनेको छ। In order to produce good meat farmers look for Boer goat, Boer जातको बोका खोजेर and cross them with local goat, Boer बोका खोजेर के गरे, लोकल बाख्रासँग क्रस गरे। What kinds of breeding method is this भनेको छ। अब अप्सन छ कृत्रिम प्रजनन, आर्टिफिसियल इन्सेमिनेसन, छनौट प्रजनन, सिलेक्टिभ ब्रिडिङ, आइभीएफ र प्राकृतिक चयन भनेको छ, नेचुरल सेलेक्सन भनेको छ। ल भन्नुहोस् यो के हो नि भन्दा यसको सही जवाफ हो छनौट प्रजनन। उनीहरूले के गरे, बोका छाने। कस्तो खालको बोका छाने भन्दाखेरि बोयर जातको बोका छानेका छन्। त्यसैले यो के हो नि भन्नुहोस् त, छनौट प्रजनन हो। उनीहरूले बोयर जातको बोका छानेर प्रजनन गराएको भएको हुनाले यसलाई भन्छ छनौट प्रजनन भन्छ है, सिलेक्टिभ ब्रिडिङ भन्छ। सिलेक्टिभ ब्रिडिङ, छनौट प्रजनन अथवा सिलेक्टिभ ब्रिडिङ। त्यस्तै गरी हेर्नुहोस् ल, रमितले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो भनेको छ। हेर्नुहोस् है, Ramit has produce a new plant by crossing an orange plant and lemon plant. सुन्तला र कागती बीच के गराए नि, प्रजनन गराएर नयाँ बिरुवा जन्म उनले उत्पादन गरे भने what type of plant is this भनेको छ। कुन बिरुवा हो? उन्नत जातको बिरुवा, एडभान्स भेराइटी प्लान्ट, शुद्ध बिरुवा प्योर प्लान्ट, ठिमाहा बिरुवा हाइब्रिड प्लान्ट र कृत्रिम बिरुवा। ल विद्यार्थी भाइ बहिनीहरू, यसको सही जवाफ के हुन सक्ला ल सोध्दै राख्नुहोस् त तपाईँहरूले। उसले एउटै खालको बिरुवा क्रस गर्यो कि दुई फरक बिरुवा क्रस गरेको छ? हेर्नुहोस् त, सुन्तला र कागती बीच भनेको दुई फरक गुण भएका बिरुवाहरू बीच प्रजनन गरेको छ। यसरी उत्पादन भएको बिरुवालाई भन्छ ठिमाहा बिरुवा अथवा हाइब्रिड प्लान्ट। सुन्तला र कागती दुई फरक गुण भएका बिरुवाहरू हुन्। ती दुई फरक गुणहरू बीच क्रस गरेको भएर त्यसबाट उत्पादन गरेको बिरुवा ठिमाहा बिरुवा हुन्छ है त। त्यसबाट उत्पादन गरेको बिरुवा ठिमाहा बिरुवा हुन्छ।
म अगाडि बढेँ। जी नम्बरलाई हेर्नुहोस्। रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीको लागि खच्चड पालिएको छ, तर उनको खच्चड बुढो भएकाले उनको घरमा नयाँ खच्चड ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुबालाई खच्चडले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनका बुबाले दिएको सही उत्तर तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् है, Roshni is a student from Himalayan region. A mule is reared in her home for transportation. अब हिमालतिर चाहिँ सामान बोक्नको लागि खच्चड प्रयोग गरिन्छ, गाडी नजाने भएको हुनाले। Of the goods, but the mule is getting older. अब भएको घोडा सरी भएको खच्चर के छ, बुढो भयो है। And her family members are considering getting a new mule. नयाँ खच्चड चाहिँ ल्याउने कुरा चलिरहेको छ। In this situation she asked her father how a mule gives birth to a child. खच्चडले कसरी बच्चा जन्माउँछ भनेर चाहिँ उनले सोधिन्। Which of the following is the correct answer given by her father? उनको बुवाले दिएको उत्तर कुन चाहिँ सही छ, कुन उत्तर दिए होलान् भनेको छ है। खच्चडले प्राकृतिक रूपमा बच्चा जन्माउँछ भनेको छ। Mule produce offspring naturally. खच्चडले इनब्रिडिङ गर्छ, there is inbreeding in mule. खच्चडले आफै बच्चा जन्माउन सक्दैन, mule cannot produce offspring naturally. खच्चडले कृत्रिम तरिकाले बच्चा जन्माउँछ, mule produce offspring by AI, artificial insemination भनेको छ। अब यहाँनिर चाहिँ कुन अप्सन चाहिँ ठिक होला भन्नुहोस्। खच्चड कुन कुन जनावरहरूको क्रस प्रजननबाट बन्दछ तपाईँहरूलाई थाहा हुनु पर्यो। खच्चड भनेको घोडा र गधा है, हो नि, हर्स र डङ्की बिचको क्रस गरेर म्युल बन्छ र यो क्रस प्रजनन भएबाट जन्मिने भएकोले खच्चडले के गर्न सक्दैन, आफै बच्चा जन्माउन सक्दैन। खच्चडले आफै बच्चा जन्माउन सक्दैन। Mule cannot produce offspring naturally, किनभने यो चाहिँ डङ्की र हर्सको क्रस प्रजननबाट जन्मिन्छ है, क्रस प्रजननबाट जन्मिन्छ। घोडा र गधाको क्रस प्रजननबाट खच्चड जन्मिन्छ र क्रस प्रजननबाट जन्मिने जुन सन्ततिहरूमा के हुन्छ। त्यसै गरी अब म प्रश्न नम्बर 2 तर्फ अगाडि बढ्न चाहेँ र प्रश्न नम्बर 2 मा छ फरक छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् त, डिफ्रेन्सिएट भनेको छ। आई नम्बरमा छ प्रबल गुण र लुप्त गुण, डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर्स बिचको चाहिँ हामीले फरक लेख्नुपर्नेछ यहाँनिर। र फरक लेख्नलाई यसरी मैले चाहिँ टक्क टेबल बनाएँ। अगाडि प्रबल गुण लेखेको छु, हेर्नुहोस् त, डोमिनेन्ट क्यारेक्टर, र पछाडि छ रिसेसिभ क्यारेक्टर्स र लुप्त गुण भनेको छु। ल हेर्नुहोस्, एक जोडा फरक गुणहरूलाई आपसमा प्रजनन गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ। When a pair of opposite characters are crossed, the characters expressed in first filial generation are called dominant character. भनेको अर्थ कुनै एक जोडा विपरीत गुण, विपरीत गुण भनेको अग्लोको विपरीत के हुन्छ, होचो, रातो फुल फुल्नेको अपोजिट सेतो फुल फुल्ने, यसरी एक जोडा विपरीत गुणहरू बीच क्रस गर्दाखेरि पहिलो वंशमा जुन गुण देखिन्छन् अथवा व्यक्त गरिन्छन् ती गुणलाई प्रबल गुण भनिन्छ भने एक जोडा फरक गुणहरूलाई आपसमा प्रजनन गराउँदा पहिलो वंशमा दबिएर रहने अथवा देखा नपर्ने गुणलाई, हेर्नुहोस् त, पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ भने पहिलो वंशमा देखा नपर्ने गुणलाई लुप्त गुण भनिन्छ। When a pair of opposite characters are crossed, the characters which remains hidden in the first generation are called recessive characters. मेन्डलको प्रयोग अनुसार पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मेन्डलको नियम अनुसार पहिलो वंश र दोस्रो वंशको नतिजा कक्षामा धेरै पटक प्र्याक्टिस गरिसक्नु भएको छ। दोस्रो वंशमा 75% सन्ततिहरूमा प्रबल गुण देखिन्छ। 75% of offspring has dominant characters in the second filial generation of Mendel's experiment. मेन्डलको प्रयोग अनुसार दोस्रो वंशमा 75% गुण प्रबल गुण भएका 75% सन्ततिहरू प्रबल गुण भएका सन्ततिहरू देखा पर्दछन् भने 25% सन्ततिहरूमा लुप्त गुण देखिन्छ भनेको छ। हेर्नुहोस् त, only 25% of offspring has recessive characters In the second filial generation in Mendel's experiment है त। मेन्डलको भनेपछि पहिलो वंशमा देखा पर्ने गुण प्रबल गुण, पहिलो वंशमा देखा नपर्ने गुण अथवा लुकेर रहने गुणलाई लुप्त गुण भनिन्छ। दोस्रो वंशमा मेन्डलको नियमअनुसार दोस्रो वंशमा 75% सन्ततिहरूमा प्रबल गुण देखिन्छ भने बाँकी रहेका 25%मा मात्र के देखिन्छ, लुप्त गुण देखिन्छ भन्ने चाहिँ यो प्रश्नको एन्सर हामीले चाहिँ डिफ्रेन्सिएट यसरी गऱ्यौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि यो कुरा क्लासमा पनि बुझिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई। त्यस्तै गरी म अगाडि बढ्न चाहेँ। सेकेन्डमा छ फिनोटाइप र जिनोटाइप भनेको छ। हेर्नुहोस् त, ल यहाँनिर चाहिँ फिनोटाइप भनेको छ अगाडि, पछाडि जिनोटाइप भनेको छ। हेर्नुहोस् त, जीवहरूको बाहिरी रूपमा देखिने गुणलाई फिनोटाइप भनिन्छ। Characters which are seen externally in an organism are phenotypic character. Phenotype भनेको के रहेछ ल भन्नुहोस् त, जीवहरूको बाहिरबाट हेर्दा देखिने गुण, अग्लो, होचो, कालो, गोरो होइन, जुन गुणहरू हामीले बाहिरबाट हेर्दा देखिन्छ ती गुणहरूलाई फिनोटाइप भनिन्छ भने जीवहरूको आनुवांशिक अथवा जिनको संरचनालाई जिनोटाइप भनिन्छ। जिनको संरचनालाई जिनोटाइप भनिन्छ। Genetic makeup of an organism is called genotypic character. मेन्डलको प्रयोगको दोस्रो वंशको फिनोटाइपिक अनुपात 3:1 हुन्छ। यो तपाईँले जान्नै पर्ने हुन्छ। In Mendel's experiment the phenotypic ratio of second generation is 3:1। तिनवटा बिरुवामा प्रबल गुण देखिन्छ भने एउटा गुणमा चाहिँ शुद्ध लुप्त गुण देखिन्छ। मेन्डलको प्रयोगको दोस्रो वंशको नतिजामा जिनोटाइपिक अनुपात 1:2:1 हुन्छ। In Mendel's experiment the genotypic ratio of second generation is 1:2:1। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहजीकरण ल्याउने उद्देश्यले मैले युनिटगत रूपमा पाठहरूमा पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकमा भएका अभ्यासमा भएका प्रश्नहरू र ती प्रश्नको समाधान प्रस्तुत गर्दै आइरहेको छु र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहजीकरण भएको छ भन्ने मैले अपेक्षा लिएको छु र ढिला नगरी म फेरि अगाडि बढ्न चाहेँ। थर्ड आईमा छ हेर्नुहोस् त, इनब्रिडिङ र क्रस ब्रिडिङ भनेको छ। इनब्रिडिङ र क्रस ब्रिडिङ, अगाडि मैले इनब्रिडिङ राखेको छु, पछाडि मैले क्रस ब्रिडिङ राखेको छु। धेरै नजिकको सम्बन्ध भएका जीवहरूबीच गरिने प्रजनन इनब्रिडिङ हो। तपाईँहरूले चाहिँ घोक्न पर्ने पनि हुन्छ डिफिनेसनहरू। धेरै नजिकको सम्बन्ध भएका जीवहरूबीच गरिने प्रजनन इनब्रिडिङ हो। Inbreeding is the breeding between two closely related animals हो। यो एकदम नजिकको सम्बन्ध भएका जीवहरू बीचको क्रसलाई इनब्रिडिङ भनिन्छ। एक आपसमा असम्बन्धित दुई जीवहरूको बीचमा गरिने प्रजनन क्रस ब्रिडिङ हो। Cross breeding is the breeding between two unrelated individual. असम्बन्धित जीवहरूबीच गरिने प्रजनन क्रस प्रजनन हो। इनब्रिडिङबाट उत्पादन गरिएका जीवलाई शुद्ध नस्लका रूपमा लिन्छ अथवा प्योर ब्रिडका रूपमा लिन्छ। Organism produced by inbreeding are described as pure breed. Cross ब्रिडिङबाट उत्पादन गरिएका जीवलाई ठिमाहा भनिन्छ। Organisms produced by cross breeding are called hybrids. र भोलि तपाईँलाई हाइब्रिड्सको अथवा ठिमाहाको परिभाषा सोध्यो भने तपाईँले ठिमाहाको परिभाषाको रूपमा यो क्रस ब्रिडिङबाट उत्पादन गरिएका जीवलाई ठिमाहा भनिन्छ भन्ने पनि लेख्न सक्नुहुन्छ। क्रस ब्रिडिङबाट उत्पादन गरिएका जीवलाई ठिमाहा भनिन्छ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यो ठिमाहाको परिभाषा हाम्रो इक्जाममा बारम्बार सोधिरहेको प्रश्न पनि पर्छ। क्रस ब्रिडिङबाट उत्पादन गरिएका जीवलाई ठिमाहा भनिन्छ। Organisms produced by cross breeding are called hybrids. त्यस्तै गरी म अगाडि बढेँ है त। अब कृतिम गर्भाधान र in vitro fertilization, artificial insemination and in vitro fertilization.
ल हेर्नुहोस्, कृत्रिम गर्भाधान आर्टिफिसियल इन्सेमिनेसन अथवा एआई भनेर पनि चिनिन्छ। अर्को छ इन भिट्रो फर्टिलाइजेसन आइभीएफ। ल हेर्नुहोस्, अब कृत्रिम गर्भाधानमा भाले ग्यामेट र पोथी ग्यामेटको मिलन पोथीको शरीरभित्र हुन्छ। Male and female gamete fuse inside the female's body अथवा फिमेल्स रिप्रोडक्टिभ अर्गानमा के हुन्छ नि, भाले ग्यामेट र पोथी ग्यामेटको मिलन हुन्छ। यसमा छ भाले ग्यामेट र पोथी ग्यामेटको मिलन पोथीको शरीर बाहिर हुन्छ। Male and female gametes fuse outside the female's body. कृत्रिम गर्भाधान यो मानिस र जनावर दुवैमा गर्न सकिन्छ। It is applicable for both human and animal. यो मानिसमा मात्र गरिन्छ। It is applicable only in human. यो मानिस मात्रै गर्ने गरिन्छ इन भिट्रो फर्टिलाइजेसन आइभीएफ। यो प्रकारको प्रजनन पशुपालन क्षेत्रमा आनुवांशिकताको गुणस्तर सुधार गर्नको लागि प्रयोग गरिन्छ। आनुवांशिकताको गुण सुधारहरू गर्न अथवा हाइब्रिडहरू उत्पादन गर्न प्रयोग गरिन्छ। This type of reproduction is used to improve genetic quality in the animal husbandry sector. भनेको पशुपालन क्षेत्र, एनिमल हस्बेन्ड्री सेक्टर भनेको पशुपालन क्षेत्रमा जेनेटिक क्वालिटी इम्प्रुभ गर्नको लागि प्रयोग गरिन्छ भने यतापट्टि छ, हेर्नुहोस् त, यतापट्टि छ। यो प्रकारको प्रजनन गर्भधारण सम्बन्धी विभिन्न समस्याका कारणले सन्तान उत्पादन गर्न सन्तान जन्माउन नसकेका दम्पतिहरूका लागि प्रयोग गरिन्छ। This type of reproduction is used for couples who are unable to have children due to various problem related to conception. भनेको अर्थ विभिन्न समस्याको कारणले गर्दा महिलाहरूमा हुने बाँझोपन वा आनुवंशिक समस्याहरूको कारणले गर्दा सन्तान उत्पादन गर्न नसकेका दम्पतिहरूका लागि आइभीएफ गरिन्छ। बाँझोपनको समस्या भएका अथवा आनुवंशिक समस्याको कारणले गर्दा सन्तान उत्पादन गर्न नसक्ने दम्पतिहरूका लागि आइभीएफ प्रयोग गरिन्छ। यो विषयमा तपाईँले च्याप्टरमा मजाले पढ्नु भएको छ होला है, कन्फ्युजन छैन होला जस्तो लाग्छ मलाई सायद। ल कपी गर्नुहोस्, म अगाडि बढ्न चाहेँ। भी नम्बरमा छ टाइगन र लाइगर बीचको फरक छ। हेर्नुहोस् त, टाइगन र लाइगर। ल हेर्नुहोस्, टाइगन र लाइगर बीचको फरक छ यहाँनिर। भाले बाघ र पोथी सिंह बीच प्रजनन भएर जन्मेको ठिमाहा जनावर हो टाइगन भनेको चाहिँ, टाइगर र lion. Tigon is a hybrid animal obtained by crossing male tiger and female lion. यो जान्नु पर्यो, मेल टाइगर र फिमेल लायन। लाइगर भनेको चाहिँ भाले सिंह र पोथी बाघ बीच प्रजनन भएर जन्मेको ठिमाहा हो। Liger is a hybrid animal obtained by crossing male lion and female tiger. Tigon आमा बाबुभन्दा सानो हुन्छ। Tigon is smaller than either of its parents भनेको सिंह र बाघ बीच भन्दा पनि सानो हुन्छ भने लाइगर चाहिँ आमा बाबुभन्दा ठुलो हुन्छ। Liger is larger than its parents. यसको आफ्नो प्यारेन्ट्स भन्दा चाहिँ के हुन्छ, ठुलो हुन्छ। यसरी हामीले चाहिँ यो त सही छ नि त। टाइगन भनेपछि टाइगर, मेल टाइगर, लायनको ओएन आयो हैन, टाइगरको टिआइजी आयो अनि लायनको चाहिँ ओएन आयो। यतापट्टि चाहिँ लायनको एलआई आयो, टाइगरको जिइआर आयो, पछाडि आयो भनेपछि फिमेल। टाइगन र लाइगर बिचको फरक भयो। त्यस्तै म अगाडि बढ्न चाहेँ। कारण दिनुहोस् भनेको छ, गिभ रिजन टाइपका प्रश्नहरू रहेका छन्। ल हेर्नुहोस्, सन्तान आफ्ना आमा बाबु जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्, किन भनेको यो? Children look like their parents but not exactly the same. Exactly त आमा बाबु जस्तै हुन्छन् तर ठ्याक्कै उस्तै हुँदैनन्, किन भन्ने प्रश्नको उत्तर छ यहाँनिर। ल हेर्नुहोस् एन्सर, कोषको न्युक्लियसमा रहेका वंशाणुले आमा बाबुमा रहेका गुणहरू सन्तानमा सार्ने हुनाले सन्तान आमा बाबु जस्तै हुन्छन्, तर ग्यामेट बन्ने बेला हुने मियोसिस कोष विभाजनको क्रसिङ ओभरले हुने परिवृत्तिले दुरुस्त उस्तै हुँदैनन्। यो बुझ्नु होला। हेर्नुहोस्, since the genes in the cell of nucleus transfer the characteristics of the parents to their offspring, जिनले के गर्छ अरे बाबु आमामा भएका हेरिडिटरी क्यारेक्टरिस्टिक्स अथवा वंशानुगत गुणलाई केमा सार्छ? सन्ततिहरूमा सार्ने गर्छ। So the offspring are similar to the parents. किन उस्तै हुन्छन् भन्दाखेरि चाहिँ ड्यु टु the जिन। जिनले के गर्छ ल भन्नुहोस् त? Transfer parental characters to the offspring, but due to the crossing over takes place in meiosis cell division. Meiosis cell division कहाँ हुन्छ? During the formation of gamete, gamete बन्ने बेलामा हुन्छ। कहाँ हुन्छ? रिप्रोडक्टिभ अर्गानमा हुन्छ। त्यति बेला चाहिँ के हुन्छ? क्रसिङ ओभर हुन्छ, कजेस भेरिएसन, जसले गर्दाखेरि चाहिँ भेरिएसन हुन्छ। So they are not exactly the same. जिनले गर्दाखेरि सिमिलर टु प्यारेन्ट्स तर क्रसिङ ओभर हुन्छ। मियोसिस सेल डिभिजन जब भाले ग्यामेट र पोथी ग्यामेट बन्ने बेलामा रिप्रोडक्टिभ अर्गानमा मियोसिस सेल डिभिजन हुन्छ र मियोसिस सेल डिभिजनमा हुने क्रसिङ ओभरले गर्दा, सम्झिनुहोस् है, ग्यामेटहरू फर्मेसन हुने बेलामा मेल रिप्रोडक्टिभ अर्गान टेस्टिस र फिमेल रिप्रोडक्टिभ अर्गान ओभरीमा मियोसिस सेल डिभिजन हुन्छ। मियोसिस सेल डिभिजन दुईटा चरणमा हुन्छ, त्यसमा क्रसिङ ओभर हुन्छ फर्स्ट स्टेजमा। त्यो क्रसिङ ओभर हुँदाखेरि चाहिँ के हुन्छ? एक्सचेन्जिङ अफ हेरिडिटरी क्यारेक्टर्स हुन्छ, जसले गर्दाखेरि त्यो वंशानुगत गुणहरू साटासाट हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँनिर के हुन्छ नि भेरिएसन भइदिन्छ र तिनीहरू they are not exactly the same, ठ्याक्क उस्तै हुँदैनन् भन्ने खालको प्रश्नको उत्तर छ यो है। ठिक छ, बुझ्नु भएको छ? म सेकेन्ड क्वेसनतिर अगाडि बढ्न चाहेँ। मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बिरुवा रोजे किन? Mendel selected pea plant for his experiment, why? मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बोट छान्नुको कारण, किन केराउको बिरुवा छाने त नि भन्ने कारण छ यहाँ। हेर्नुहोस् त, केराउको फुल दुई लिङ्गी बाइसेक्सुअल हुन्छ र बन्द भएकाले प्राकृतिक रूपमा स्वपरागसेचन भई प्रजनन हुन सक्छ। यो चाहिँ भाले अङ्ग र पोथी अङ्ग एउटै फुलमा हुने हुनाले यो चाहिँ के हो नि कम्प्लिट फ्लावर हुन्छ अथवा बाइसेक्सुअल हुन्छ भनेको अर्थ भाले प्रजनन अङ्ग र पोथी प्रजनन अङ्ग एउटै बिरुवामा हुन्छ, जसले गर्दा यसले प्राकृतिक रूपमा आफैमा स्वपरागसेचन भई प्रजनन गर्न सक्छ। यसमा आवश्यकता अनुसार परप्रजनन पनि गराउन सकिन्छ। तपाईहरूले यहाँ मध्येबाट दुईटा जान्नुहोला। यसको जीवनचक्र छोटो भएकाले छिटो छिटो नतिजा लिन सकिन्छ। यसमा धेरै जोडा फरक गुणहरू हुन्छन्, कन्स्ट्राक्टिङ क्यारेक्टर हुन्छन् र मेन्डलले आफ्नो प्रयोगको लागि विभिन्न 7वटा फरक गुणहरू चाहिँ उसले केराउको बिरुवाबाट 7वटा फरक गुणहरू लिएर आएको छ र ती 7वटा फरक गुणहरूमा उसले चाहिँ आफ्नो एक्सपेरिमेन्ट पर्फर्म गरेको छ, आफ्नो प्रयोग गरेको छ। त्यसैले गर्दा केराउको बिरुवामा विभिन्न धेरै फरक 7 जोडा फरक गुणहरू भएको हुनाले उसले चाहिँ फरक फरक गुणमा पनि आफ्नो एक्सपेरिमेन्ट पर्फर्म गर्न पायो। एकै पटकमा धेरै बिउहरू उत्पादन गर्न सकिन्छ। ल हेर्नुहोस्, एकै पटकमा धेरै बिउहरू उत्पादन गर्न सकिन्छ, जसबाट सजिलै धेरै सङ्ख्यामा नयाँ बिरुवा पनि उत्पादन गर्न सकिने भयो। यिनीहरूलाई उमार्न पनि के छ, सजिलो छ। यो चाहिँ मैले यहाँ धेरै लेखेको छु र तपाईहरूले इक्जामको लागि दुईटा जान्नुहोला र यहाँबाट तपाईँलाई कुन सजिलो लाग्छ त्यो छानेर पढ्नुहोला। नेपाली मिडियमको लागि भयो। अब यसपछि म इङ्ग्लिस मिडियमको लागि यहाँनिर छ। हेर्नुहोस्, Mendel choose the pea plant for his experiment because, ल हेर्नुहोस्, pea plant, pea flower are bisexual, फुल चाहिँ बाइसेक्सुअल हुन्छन्, द्विलिङ्गी हुन्छन् भनेको भाले रिप्रोडक्टिभ अर्गान र पोथी रिप्रोडक्टिभ अर्गान त्यही हुन्छ and close, so they can reproduce naturally by self pollination. र तिनीहरूमा के हुन्छ, प्राकृतिक रूपमा पनि सेल्फ पोलिनेसन गरेर तिनीहरूले बिउ उत्पादन गर्न सक्छन्। They can also be cross pollinated as, हामीलाई आवश्यकता अनुसार क्रस पोलिनेसन गर्नको लागि पनि क्रस पोलिनेसन गर्न पनि सजिलो हुन्छ। They have a short life cycle so result can be obtained quickly है, यिनीहरूको आयु छोटो हुन्छ, त्यसले गर्दा हामीले सजिलै नतिजा छिटो प्राप्त गर्न सक्छौँ। They have many pairs of 7 opposite क्यारेक्टर्सहरू, कन्स्ट्राक्टिङ क्यारेक्टर्स छन्। केराउको बिरुवामा धेरै जोडा विपरीत क्यारेक्टर्सहरू हुने भएकोले मेन्डलले आफ्नो प्रयोगको लागि धेरै क्यारेक्टर्समा उसले चाहिँ आफ्नो एक्सपेरिमेन्ट गर्न सक्ने भयो। त्यसैले गर्दा पनि पी प्लान्ट छनौट गरेको हो। They can produce many seeds at once, एकैपटकमा धेरै बिउ उत्पादन हुन्छ। Which can easily produce a large number of new plants, जसले गर्दा धेरै नयाँ बिरुवाहरू उत्पादन गर्न सकिने भयो। They are also easy to grown, र केराउको बिरुवा के हुन्छ, सजिलैसँग जुनसुकै वातावरणमा पनि सजिलैसँग हामीले के गर्न सकिन्छ, उमारेर यसलाई चाहिँ कल्टिभेट गर्न सकिन्छ है, कल्टिभेट गरेर उमार्न सकिन्छ। त्यसले गर्दाखेरि अब एक्सपेरिमेन्ट पर्फर्म गर्ने कुरा ठाउँ विशेषमा डिपेन्ड हुने भएन भन्ने कुरा भयो। अब यसमा चाहिँ किन अरू जीवमा एक्सपेरिमेन्ट पर्फर्म गरेन भन्ने खालको क्वेसन पनि सोध्छ। अब यो हुँदैन भन्ने बेलामा तपाईँहरूले दिनुपर्छ। र पी प्लान्टलाई किन सिलेक्ट गर्यो भन्ने कुराको प्रश्नको उत्तर यही हो है त। ल कपी गर्नुहोस्। अलि बुझ्नु भएको छ यहाँसम्म? म अगाडि बढ्न चाहेँ। अग्लो केराउको बोट र होचो केराउको बोटबीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए किन भनेको छ हेर्नुहोस् त। When tall pea plant and dwarf pea plants are cross pollinated, all plants are produced, tall plants are produced in first. अग्लो र होचो बीच क्रस पोलिनेसन गराउँदा पहिलो वंशमा सबै बिरुवा अग्ला भए किन भनेको छ हेर्नुहोस् त। एन्सर, मेन्डलको प्रबलताको नियम अनुसार कुनै पनि एक जोडी फरक गुणहरूबीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्दछ भने अर्को गुण लुप्त रहन्छ। त्यसैले अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा अग्लो प्रबल गुण भएकाले सबै बोट अग्ला भए भने होचो गुण लुप्त भएको हुनाले नदेखिएको। किनभने मेन्डलको पहिलो नियमले के भन्छ भने पहिलो वंशमा प्रबल गुणहरू मात्र देखा पर्दछन् भन्छ। भनेको अर्थ अग्लो केराउको बोट र होचो केराउको बोट बीच क्रस पोलिनेसन गराउँदाखेरि के भयो भने भन्दाखेरि पहिलो वंशमा त प्रबल गुण मात्र देखा पर्दछन् भनेको अर्थ अग्लो केराउको बोट अग्लो गुण भनेको यसको प्रबल गुण भएको हुनाले अग्लो मात्रै देखिएला। हेर्नुहोस्, according to Mendel's law of dominance, first law पनि भन्छ यसलाई, when a cross is made between a pair of opposite character अथवा contrasting characters, only one character appears in first generation while the others remains hidden. मेन्डलको पहिलो नियम अनुसार के भनेको छ भने कुनै एक जोडी विपरीत गुणहरूबीच क्रस गर्दा पहिलो वंशमा एउटा मात्र गुण देखिन्छ भने अर्को गुण लुकेर रहन्छ। देयरफोर त्यसैले गर्दा when a tall pea plant is cross-pollinated with a dwarf pea plant, all the pea plants in first generation are tall because the tall is dominant characters while the dwarf is recessive because it remains hidden. त्यसले गर्दाखेरि यो के भयो, लुकेर रह्यो। तपाईहरुले यसलाई चाहिँ त्यही तरिकाले बुझ्नु होला। अग्लो जुन टल भन्ने गुण छ, टल चाहिँ डोमिनेन्ट क्यारेक्टर हो भने ड्वार्फ चाहिँ रिसेसिभ क्यारेक्टर हो, लुप्त गुण हो।
पहिलो वंशमा प्रबल गुण मात्र देखा पर्दछन्, पहिलो वंशमा प्रबल गुण मात्र देखा पर्दछन्। यसको अर्थ के भयो भने ल भन्नुहोस् त, पहिलो वंशमा सबै बिरुवा अग्ला देखिए भन्ने कुरा भयो है त। पहिलो वंशमा सबै बिरुवाहरू अग्ला देखिए, के को कारणले गर्दा? प्रबल गुणको कारणले गर्दा। होचा किन देखिएनन् भन्दाखेरि होचो गुण लुप्त गुण हो, लुप्त गुण पहिलो वंशमा के गरिँदैन, व्यक्त गरिँदैन अथवा लुकेर रहन्छ। म अगाडि बढेँ। क्वेसन नम्बर डी, ठिमाहा जिम्मा स्वपरागसेचन गराउँदा, ठिमाहा जिम्मा स्वपरागसेचन गराउँदा अलग अलग किसिमका सन्ततिहरू उत्पादन हुन्छन् भनेको छ। When self breeding is done between hybrids, different types of offspring are produced. ठिमाहा जिम्मा प्रबल र लुप्त दुई प्रकारका गुणहरू हुन्छन्। ती गुणहरू ग्यामेट बन्ने बेलामा छुट्टिएर प्रजननमा भाग लिन्छन्, जसले गर्दा स्वपरागसेचन गराउँदा अलग अलग किसिमका सन्ततिहरूको उत्पादन हुन्छ। In a hybrid organism there are two types of characters. Hybrid भनेको यस्तो हेर्नुहोस्, हाइब्रिड भनेको अग्लो कालो गुण पनि छ, सेतो गुण पनि, यसलाई ठिमा भन्छ। Having different phenotype and genotype. हेर्दाखेरि कालो छ तर यसमा कालोको गुण पनि छ, सेतोको गुण पनि छ, यसलाई भन्छ हाइब्रिड भन्छ। यसमा के हुन्छ हेर्नुहोस् त, दुई प्रकारका क्यारेक्टर हुन्छन्, के के नि, डोमिनेन्ट क्यारेक्टर र recessive character. These characters separate, यिनीहरू छुट्टिन्छन् during the formation of gametes, gamete बन्ने बेलामा छुट्टिन्छन् and participate in reproduction which results the production of different types of offspring when self fertilize. Self fertilization हुँदाखेरि के भन्ला भन्नुहोस् त, सेल्फ ब्रिडिङ हुँदाखेरि के भने हाइब्रिड्सहरूको भएको हुनाले फरक सन्ततिहरू अथवा अलग सन्ततिहरू उत्पादन हुन्छन्। यसलाई भ्याउनुहोस् त, छिटो भयो भने भन्नुहोला, कमेन्टमा लेख्नुहोला। म अगाडि बढ्न चाहेँ। यी नम्बर हेर्नुहोस्, यी नम्बरमा प्रश्न के छ हेर्नुहोस् त, आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ किन भनेको छ। DNA testing is a reliable technique for criminal investigation, why? पहिला नेपाली मिडियमको प्रश्नको उत्तर छ हेर्नुहोस् त। डिएनए परीक्षणले डिएनएमा पाइने नाइट्रोजन बेसहरू के के पाइन्छन् नि, एडिनिन, ग्वानिन, साइटोसिन र थाइमिन बेसहरूको कर्मिकता जाँच गरिन्छ, जुन सजिलै परिवर्तन गर्न सकिँदैन र यो प्रत्येक व्यक्तिको लागि फरक हुन्छ। हो र जानु पर्यो। के को लागि के गरिन्छ, डिएनएमा विभिन्न प्रकारका चारवटा नाइट्रोजन बेसहरू हुन्छन्। एटिजिसी तपाईँहरूलाई थाहा छ अथवा एजिसिटी जसरी भए पनि पढ्नु भएको छ होला। यसमा थाइमिन पाइन्छ, आरएनएमा युरासिल पाइन्छ भनेर घोक्नु भएको छ। डिएनएमा नाइट्रोजन बेस पाइन्छन् चारवटा, एजिसिटी हो कि नै, एजिसिटी, तिनीहरूको कर्मिकता जाँच गरिन्छ जुन सजिलै परिवर्तन गर्न सकिँदैन र व्यक्तिपछि यो के हुन्छ, फरक फरक हुन्छ। साथै डिएनए परीक्षणको शुद्धता र विश्वसनीयता वैज्ञानिक अनुसन्धान र फोरेन्सिक केस मार्फत प्रमाणित भएको छ, जसले यसलाई आपराधिक अनुसन्धानमा एक भरपर्दो विधिको रूपमा बुझिन्छ। त्यसैले आपराधिक अनुसन्धानमा डिएनए परीक्षण बढी भरपर्दो छ। यो चाहिँ वैज्ञानिक तरिकाले पनि, साइन्टिफिक तरिकाले पनि यो चाहिँ एकदमै के छ नि, विश्वसनीय रिलायबल रिफरेन्सको रूपमा लिइन्छ कुनै पनि घटनाको अनुसन्धान गर्नको लागि भन्ने कुरा भयो। ल हेर्नुहोस्, DNA testing examines the sequence of nitrogen bases AGCT in DNA which cannot be easily change, जसलाई हामीले सजिलै चेन्ज गर्न सकिँदैन, and it is distinct for each individual. प्रत्येक मान्छे पछि के हुन्छ नि, फरक हुन्छ है। Also the accuracy and reliability of DNA testing has been extensively validated and proven through scientific research. भनेको वैज्ञानिकहरूको अध्ययनबाट पनि यसलाई एकदमै के भनिएको छ नि, यो परीक्षण शुद्ध र एकदमै वैज्ञानिक छ भनेर मानिएको छ। And forensic casework making it powerful tool in criminal investigation. So DNA testing more reliable in Criminal investigation. किनभने तपाईले के जान्नु पर्यो भने डीएनए टेस्ट गर्दाखेरि के गरिन्छ, डीएनएमा विभिन्न प्रकारका नाइट्रोजन बेसहरू पाइन्छन्, त्यो नाइट्रोजन बेसहरूको सिक्वेन्स चेक गरिन्छ त क्रमिकता चेक गरिन्छ, जुन व्यक्तिपिच्छे के हुन्छ फरक हुन्छ, जसले गर्दाखेरि व्यक्तिपिच्छे फरक हुने भएको हुनाले डीएनए टेस्टबाट क्रिमिनल्सहरू पत्ता लगाउन के हुन्छ सजिलो हुन्छ भनेर जान्नु पर्यो है त। लेख्नुहोस्, यहाँसम्म केही समस्या छ भने भन्दै राख्नु होला। ल, जेनेटिक इन्जिनियरिङमा डीएनए को सूक्ष्म अध्ययन गरिन्छ किन? जेनेटिक इन्जिनियरिङ जिनको बारेमा स्टडी गर्ने इन्जिनियरहरूलाई जेनेटिक इन्जिनियर भनिन्छ। Involve the detail study of DNA. जेनेटिक इन्जिनियरिङमा डीएनए को संरचना परिवर्तन गरेर, अब डीएनए को संरचना परिवर्तन गर्नुपर्छ, वंशाणु थप्ने वा हटाएर जीवहरूमा नयाँ गुणको विकास गरिन्छ, जुन प्रक्रिया अत्यन्तै जटिल र संवेदनशील हुन्छ। त्यसैले डीएनए को सूक्ष्म अध्ययन नगरी यसको संरचना, कार्य, प्रक्रिया परिवर्तन र नियन्त्रण गर्न सकिँदैन। त्यसैले डीएनए को सूक्ष्म अध्ययन गर्नुपर्दछ, किनभने डीएनए भनेको एकदमै जटिल संरचना छ, त्यो भित्र पनि फेरि जिनहरू पाइन्छ र जिनहरू काट्ने, हटाउने अथवा थप्ने अथवा त्यसको संरचना परिवर्तन गर्ने कार्य गरिन्छ, जुन चाहिँ अत्यन्तै जटिल कार्य हो। त्यसैले गर्दाखेरि यसको चाहिँ संरचना, कार्य र प्रक्रिया परिवर्तन र नियन्त्रण गर्न गाह्रो हुन्छ भन्नु पर्यो हैन। हेर्नुहोस्, in genetic engineering new characters are developed in organism by changing the structure of DNA, adding or removing gene. The process is extremely complex and sensitive. यो जान्नु पर्यो है, किनभने डीएनए को संरचना सुधार्ने काम भनेको एकदमै के हुन्छ कम्प्लेक्स, एकदमै जटिल र सेन्सिटिभ भनेको संवेदनशील काम हो। Therefore, without careful study of DNA, its structure, function and process cannot be change and control. र त्यसलाई हामीले चेन्ज गरेर कन्ट्रोल गर्न सकिँदैन। त्यसैले गर्दा जेनेटिक इन्जिनियरिङमा के गर्नुपर्छ, डीएनए को एकदमै सूक्ष्म तरिकाले है डिटेल स्ट्रक्चर स्टडी गरेर त्यो स्ट्रक्चरलाई कसरी परिवर्तन गर्ने, त्यसमा डिफेक्ट के छ पत्ता लगाउने, त्यसमा नयाँ खालको क्यारेक्टर के छ पत्ता लगाउने, जोगाउनु पर्ने के छ, हटाउनु पर्ने के छ अथवा थप्नु पर्ने के छ, एकदम यो चाहिँ के हो भने एकदमै संवेदनशील काम हो र जटिल काम पनि हो र यसले चाहिँ सानो मिस्टेकले ठुलो समस्या पनि निम्ताउन सक्छ। त्यसैले गर्दा डीएनए को संरचना सम्बन्धी कार्य गर्दा एकदमै डिटेल स्ट्रक्चरको स्टडी गर्नु आवश्यक छ भन्ने कुरा भयो है त। म अगाडि बढेँ। क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन्छन् किन? Offspring produce by cross breeding may be sterile. Fertile हुँदैनन्, तिनीहरूले सन्तान उत्पादन गर्न सक्दैनन्। जस्तै म्युल र डङ्की र हर्सबाट, गधा र घोडाबाट खच्चड निकालिन्छ, खच्चडले बच्चा उत्पादन गर्न सक्दैन भने जस्तै कुरा हो। क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक हुन्छन् किन भनेको छ। ल हेर्नुहोस्, यहाँनिर क्रस ब्रिडिङ गर्दा क्रस ब्रिडिङ गर्ने माउहरूको क्रोमोजोमको सङ्ख्या बराबर नहुन पनि सक्छ, जसले गर्दा सन्ततिमा हुने क्रोमोजोमको सङ्ख्या पनि स्थिर नभई घटी वा बढी हुनुको साथै क्रोमोजोमल डिसअर्डर, क्रोमोजोम फरक फरक भएका जीवहरूबीचको क्रस गरिने भएको हुनाले, प्रजनन गरिने भएकोले तिनीहरूमा के हुन सक्छ, क्रोमोजोमल डिसअर्डर अथवा क्रोमोजोमको सङ्ख्या घटबढी हुन गई क्रस ब्रिडिङबाट जन्मिएका जीवहरू के हुन्छन्, नपुंसक पनि हुन सक्छन्। During cross breeding, the number of chromosomes of the cross breeding parents may not be equal. अब प्यारेन्ट्सहरूको क्रोमोजोम के हुन पनि सक्छ, बराबर नहुन पनि सक्ने भयो। ड्यु टु this, त्यस कारणले गर्दा the number of chromosome in the offspring may not be stable. त्यसले गर्दा जुन सन्ततिहरू जन्मिन्छन् तिनीहरूमा क्रोमोजोमको सङ्ख्या स्थिर हुन सक्दैन, And may be less or more, कहिले कि बढी हुन्छ कि घटी हुन्छ। And the organism born from cross breeding may also be sterile due to chromosomal disorder हो। क्रोमोजोमल डिसअर्डर भनेको क्रोमोजोममा हुने जुन क्रोमोजोमको सङ्ख्या घटबढ हुनु क्रोमोजोमल डिसअर्डर हो। त्यो क्रोमोजोमको सङ्ख्या घट्ने वा बढ्ने भएको हुनाले त्यहाँबाट जन्मिने सन्ततिहरू के हुन्छन्? नपुंसक अथवा स्टेराइल पनि हुन सक्छन्, स्टेराइल पनि हुन सक्छन् अथवा नपुंसक हुन सक्छन् भन्ने कुरा भयो है त। स्टेराइल पनि हुन सक्छन् अथवा नपुंसक पनि हुन सक्छन् भन्ने कुरा भयो। यहाँसम्म हेर्नुहोस्, केही समस्या छ भन्नुहोला, कमेन्ट लेख्नुहोला है त। त्यसपछि म अगाडि बढ्न चाहेँ। यस नम्बरमा छ, डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्दछ किन भनेको छ। अघि हामीले पढ्यौँ, डिएनए परीक्षण भनेको त अब यो क्रिमिनलहरू चाहिँ यो आपराधिक घटनाको अनुसन्धान गर्नको लागि प्रयोग गरिन्छ भन्ने कुरा भयो। अब नमुना सङ्कलन गर्दाखेरि पक्कै पनि विद्यार्थी भाइ बहिनीलाई थाहा छ, सानो मिस्टेकले पनि केस अन्तै मोडिन सक्छ होइन, अर्कै मान्छे दोषी हुन सक्छ भन्ने कुरा हो। Special attention should be given while collecting samples for DNA testing. हेर्नुहोस् त, डिएनए टेस्टिङ गर्दाखेरि उच्च सतर्कता अपनाउनु पर्दछ किन भनेको छ। हेर्नुहोस्, छोटो छ एन्सर। डिएनए परीक्षण अत्यन्तै जटिल र संवेदनशील कार्य हो। एउटा सामान्य गल्तीले पनि ठुलो गलत नतिजा ल्याउन सक्छ, जसले गर्दा डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्दछ। कति राम्रो है। डिएनए परीक्षण भनेको यो आपराधिक घटनाको अनुसन्धान गर्ने भनेपछि एकदमै यो सेन्सिटिभ भनेको अत्यन्तै संवेदनशील काम हो। एउटा सानो मिस्टेकले गर्दाखेरि दोषी चाहिँ उम्किने र निर्दोष मान्छे चाहिँ के हुन सक्छ नि, ले दोष पाउने हुन पनि सक्छ। त्यसैले गर्दाखेरि आपराधिक घटना भएको हुनाले यसमा चाहिँ एकदमै स्पेसल अटेन्सन आवश्यक पर्दछ भनेको छ। ल हेर्नुहोस्, DNA testing is a very complex and sensitive process. Even a simple mistake can lead to a major false result. सानो गल्तीले पनि यसको रिजल्ट के हुन्छ नि, एकदमै ठुलो गल्ती हुन्छ, रिजल्टमा चाहिँ ठुलो फरक बनाउँछ। Therefore extreme caution must be अथवा special attention must be exercised while collecting samples for DNA testing. त्यसैले डिएनए टेस्ट गर्ने बेलामा एकदमै धेरै हामी के हुनुपर्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने सानो गल्तीले पनि धेरै ठुलो गलत नतिजा दिन सक्छ, जसले गर्दाखेरि अपराधीहरू वास्तविक अपराधी पत्ता लगाउन नसकिने, त्यसपछि यसको रिलायबिलिटीमा के हुने नि, विश्वसनीयतामा आँच आउने अथवा विश्वास गर्न नसकिने खालको सिचुएसन चाहिँ त्यहाँनिर डेभलप हुनसक्छ। त्यसैले गर्दा यो चाहिँ special attention should be given while collecting samples for DNA testing है त। ल, त्यसै गरी म क्वेसन नम्बर 4 अन्तर्गतका प्रश्नहरू छलफल गर्न गइरहेको छु र प्रश्न नम्बर 1 मा चाहिँ यस प्रकारको प्रश्न रहेको छ। हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। Answer the following questions. र पहिलो क्वेसन यस प्रकार छ, जेनेटिक्स भनेको के हो भनेको छ। जेनेटिक्स भनेको के हो? What is genetics? र यसको एन्सर वंशाणु, वंशाणुक्रम र परिवृत्तिको बारेमा अध्ययन गर्ने जीवविज्ञानको शाखालाई जेनेटिक्स भनिन्छ। इङ्ग्लिसमा छ, genetics is a branch of biology that studies gene, heredity and variation. Gene भनेको वंशाणु, जिन भनेको वंशाणु, हेरिडिटी भनेको वंशाणुक्रम, हेरिडिटी भनेको वंशाणुक्रम र भेरिएसन भनेको परिवृत्ति, the difference that can be seen in organism है त। हो, यो तिनवटा कुरा जिन, हेरिडिटी र भेरिएसनको बारेमा अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? जेनेटिक्स भनेर भनिन्छ है त। अब बुझिसक्नु भएको छ होला, म अगाडि बढ्न चाहेँ। बी नम्बर हेर्नुहोस् त, डिएनए परीक्षण भनेको के हो, यो के का लागि प्रयोग गरिन्छ? What is DNA testing, for what purposes is it use भनेको छ। एन्सर छ आनुवंशिक प्रविधिको प्रयोग गरी, आनुवंशिक प्रविधिको प्रयोग गरी, आनुवंशिक प्रविधिको प्रयोग गरी वंशाणु अभिव्यक्ति तुलना गरी परीक्षण गर्नुलाई डिएनए परीक्षण भनिन्छ है त। जेनेटिक टेक्नोलोजी भन्छ है। आनुवांशिक प्रविधिको प्रयोग गरी वंशाणु अभिव्यक्ति तुलना गरी परीक्षण गर्नुलाई डिएनए परीक्षण भनिन्छ। डिएनए परीक्षण आपराधिक अनुसन्धान गर्न, पितृत्व परीक्षण गर्न, फोरेन्सिक विज्ञानका साथै वैज्ञानिक तथ्यहरू स्थापित गर्न प्रयोग गरिन्छ भन्ने छ। DNA testing is the process of, यो हेर्नुहोस्, process of comparing the genetic makeup of individual using genetic technology. Genetic technology प्रयोग गरेर के गर्ने, जेनेटिक मेकअप, जिन कसरी बनेका छन् अथवा डिएनएमा के हुन्छन् भनेपछि त नाइट्रोजन बेसेसहरू हुन्छन्, त्यो नाइट्रोजन बेसेसहरू चाहिँ कसरी रहेका छन् भन्ने कुरा स्टडी गर्ने प्रोसेस भनेकै डिएनए टेस्टिङ हो। DNA testing is used in criminal investigations, आपराधिक घटनाहरू अनुसन्धान गर्नको लागि। प्याटर्निटी टेस्टिङ भनेको छ पितृत्व परीक्षण गर्नको लागि। फोरेन्सिक साइन्स र and to establish scientific fact, यसको लागि चाहिँ के गरिन्छ, डिएनए परीक्षण गरिन्छ है त। अब पक्कै पनि पार्ट्स पढिसक्नु भएको छ र यहाँसम्म त्यति धेरै गाह्रो होला जस्तो मलाई लाग्दैन। क्वेसन नम्बर सीमा म गएँ। जेनेटिक प्रविधिका उदाहरण लेख्नुहोस् भनेको छ। Give some examples of genetic technology भन्ने छ। हेर्नुहोस् त, जेनेटिक प्रविधिका उदाहरणहरू यस प्रकार छन्। Some example of genetic technology are as follows भयो। बायोटेक्नोलोजी, आणविक जीवविज्ञान मोलिकुलर बायोलोजी, डिएनए आणविक marker, DNA molecular markers, transgenic technology, वंशाणु अभिव्यक्ति भनेको छ जिन एक्सप्रेसन र फोरेन्सिक प्रविधि। यी भनेका के हुन्, जेनेटिक प्रविधिका उदाहरणहरू हुन्। यी चाहिँ के हुन्, जेनेटिक प्रविधिका उदाहरण हुन्। Biotechnology, molecular biology, DNA molecular marker, transgenic technology, gene expression, forensic technology. यी मध्ये तपाईँले चाहिँ 3-4 वटा जान्नुहोला मजासँग इक्जामको लागि भनेर है त। जेनेटिक प्रविधिका उदाहरणहरू। म अगाडि बढ्न चाहेँ क्वेसन नम्बर डीमा। जेनेटिक प्रविधिमा डिएनए को महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। Mention the importance of DNA in genetic technology. Answer, genetic प्रविधिको माध्यमबाट डिएनएमा विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। हेर्नुहोस् त, जेनेटिक प्रविधिको माध्यमबाट डिएनए को संरचना छ जुन डबल स्ट्रान्ड मोलिकुल भनेर हामीले पढिसकेका छौँ, त्यसमा नाइट्रोजन बेसेसहरू हुन्छन् अथवा न्युक्लियोटाइड्सहरू हुन्छन्, तिनीहरूलाई परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। त्यस्तै गरी डिएनए अनुक्रमको जानकारीको आधारमा भनेको डिएनएमा भएका नाइट्रोजन बेसेसहरू जुन एजिसिटी छन्, एडिनिन, ग्वानिन, साइटोसिन र थाइमिन छन्, यसको आधारमा यसको संरचना, कार्य र प्रक्रिया प्रयोग गरेर जीवहरूका विशेषताहरूलाई परिवर्तन वा नियन्त्रण गर्न सकिन्छ। साथै डिएनए परीक्षणबाट विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न र पितृत्व परीक्षण गर्न सकिन्छ। त्यसैले जेनेटिक प्रविधिमा डिएनए को धेरै ठुलो महत्त्व छ है त। अब जेनेटिक प्रविधिमा के गर्न सकिन्छ, डिएनएमा चेन्ज गरेर, परिवर्तन गरेर नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। डिएनएमा भएका न्युक्लियोटाइड्सहरू र नाइट्रोजन बेसहरूलाई परिवर्तन गरेर जीवहरूका विशेषता परिवर्तन गर्न सकिन्छ। साथै आपराधिक घटनाहरूको चाहिँ अनुसन्धान गर्न र पितृत्व परीक्षण गर्न पनि के हुन्छ नि, डिएनए प्रयोग गर्ने हुनाले जेनेटिक प्रविधिमा डिएनए को धेरै ठुलो महत्त्व छ। हेर्नुहोस् है यहाँ, through genetic technology New properties can be developed by making various changes in DNA. Similarly, based on the information of DNA sequence, the characteristics of organism can be changed or controlled by using its structure, function and process. Also, DNA testing can be used to investigate various criminal incidents and to test paternity. Therefore, DNA is very important in genetic technology. मजासँग यसलाई बुझ्नुहोस् त, हेर्नुहोस् त, डीएनएलाई प्रयोग गरेर हामीले डीएनए को संरचनालाई परिवर्तन गरेर त्यसमा भएका नाइट्रोजन बेसहरू र न्युक्लियोटाइड्सहरूलाई परिवर्तन गरेर जीवहरूका विशेषतामा चेन्ज गर्न सकिन्छ, जीवहरूमा नयाँ नयाँ गुणहरू विकास गर्न सकिन्छ, फरक क्यारेक्टर भएका जीवहरू विकास गर्न सकिन्छ, आफूलाई चाहिएका गुण भएका जीवहरू विकास गर्न सकिन्छ। त्यस्तै गरी आपराधिक घटनाहरूको परीक्षण गर्न पनि डीएनए टेस्ट आवश्यक हुन्छ। प्याटर्निटी भनेको मातृत्व पितृत्व परीक्षण गर्नको लागि कुनै एउटा बच्चा जन्मियो भने उसको बा को हो भनेर आइडेन्टिफाई गर्नको लागि पनि के गरिन्छ, डीएनए प्रविधि चाहिँ जेनेटिक प्रविधिमा प्रयोग गरिन्छ भन्ने कुरा छ है त। भ्याउनु भयो। इङ्ग्लिस र नेपाली मिडियम दुवै मिडियमलाई मैले सँगै राखेको छु। पक्कै पनि सँगै हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा केही सहजता हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। कृपया तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, सुधार गर्नुपर्ने कुराहरू के छन्, जस्ताको त्यस्तै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। म अगाडि बढेँ। ई नम्बर, जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस् भनेको छ। Explain the importance of genetic engineering. Genetic इन्जिनियरिङको महत्त्व यस प्रकार छ। The importance of genetic engineering is as follows भनेको छ। Are as follows हुनु पऱ्यो खास होइन, इज भन्दा नि आर लेख्नुहोस् त है। The importance of genetic engineering are as follows, are as follows भयो। कृषि उपज र गुणस्तर सुधार गर्न, to improve agricultural yield and quality. कृषि क्षेत्रमा हुने जुन बिउहरू हुन्छन् त्यो बिउको चाहिँ गुणस्तर सुधार गर्नको लागि, जैविक र अजैविक तनावले गर्दा हुने नोक्सानलाई कम गर्नको लागि, to reduce damage caused by biotic and abiotic stresses. जीव तथा वनस्पतिको प्रजनन क्षमता सुधार गर्नको लागि दुईटा जान्नुहोस् है त। यो कृषि उपजको चाहिँ गुणस्तर सुधार गर्न र जीव तथा वनस्पतिको प्रजनन क्षमता सुधार गर्न दुईटा जान्नुहोस् है। To improve the reproductive capacity of animals and plants. जीवको डीएनए संरचना परिवर्तन गरी उपयुक्त जीव अथवा परिवर्तित समाज समय अनुसार परिवर्तित जीवहरू अथवा त्यस्ता विशेषता भएका जीवहरू उत्पादन गर्नको लागि, तयार गर्नको लागि, to create suitable organisms by changing the DNA structure of organisms. ल हेर्नुहोस्, तिनवटा चारवटा भयो है, चारवटा भयो। यी चारवटा मध्ये तपाईँहरूले चाहिँ दुईटा मजासँग चाहिँ के गर्नुहोस्, घोक्नु होला। ल, कृषि उपजको गुणस्तर सुधार, जीव र वनस्पतिको प्रजनन सुधार, अर्को चाहिँ डीएनए संरचना प्रयोग गरी उपयुक्त जीव तयार गर्ने। एफ नम्बरतिर गएँ म। ल हेर्नुहोस्, मोनोहाइब्रिड क्रस भनेको के हो? रातो आरआर फुल फुल्ने केराउ र सेतो आरआर फुल फुल्ने केराउको बीच पहिले परपरागसेचन, त्यसपछि स्वपरागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिणामलाई फिलियर चार्ट देखाउनुहोस् भनेको छ। What is monohybrid cross? What is monohybrid cross? Show in the filial chart the result obtained by crossing pollinating first and cross pollinating at first and then self pollinating of red flower pea plant and white flower pea plant भनेको छ। पहिला यहाँ चाहिँ मोनोहाइब्रिड क्रसको डिफिनेसन दिएको छ। कुनै एक जोडा विपरीत गुण भएका जीवहरूमा गरिने परप्रजननलाई अथवा प्रजननलाई भन्दै हुन्छ है। कुनै एक जोडा विपरीत गुण भएका जीवहरूबीच गरिने प्रजननलाई, कुनै एक जोडा विपरीत गुण भएका जीवहरूमा गरिने प्रजननलाई मोनोहाइब्रिड क्रस भनिन्छ। The crossing made between a pair of pure opposite characters is called monohybrid cross. एक जोडी विपरीत Crossing made between a pair of pure opposite characters, यो जान्नु पर्यो। Cross made between a pair of pure opposite characters है त, जान्नुहोस् है। Crossing made between a pair of pure opposite characters भन्ने जान्नु होला। त्यसपछि हामीलाई फिलियल चार्टमा देखाउनुहोस् भनेको छ। म चार्टतर्फ अघि बढेँ, हेर्नुहोस् त। ए माउ प्यारेन्ट्स, यिनलाई फिनोटाइप पनि भन्छ है, फिनोटाइप पनि भन्छ। फिनोटाइप भनेको के छ ल हेर्नुहोस्, शुद्ध रातो फुल फुल्ने, यहाँ हेर्नुहोस् त, शुद्ध रातो फुल फुल्ने यो फिनोटाइप हो। शुद्ध सेतो फुल फुल्ने, प्योर रेड फ्लावरिङ र प्योर व्हाइट फ्लावरिङ छ। जिनोटाइप हामीले चाहिँ जिनमा लेख्दाखेरि प्योर रेड फ्लावरिङलाई क्यापिटल आरआर लेख्यौँ, प्योर व्हाइटलाई स्मल आरआर लेख्यौँ र ग्यामेट बन्ने बेलामा मियोसिस सेल डिभिजन हुन्छ र ग्यामेट हाप्लोइड हुन्छ। आर टुक्रिएर आरआर भयो, त्यसपछि यो आर पनि टुक्रिएर आरआर भयो। हेर्नुहोस् त, मैले यहाँ सकेसम्म चाहिँ तपाईँहरूलाई सहिलो होला भनेर फरक फरक कलर प्रयोग गरेको छु। पहिला के गर्नुहोस् भने सबै चारवटा आर लेखिसकेपछि तल सबको ठ्याक्क मुनि मुनि के गर्नुहोस्, यस्तो डट लगाउनुहोस्। सबको मुनि मुनि ट्याक्क एउटै लाइनमा हुनुपर्छ है। स्केल राखेर चट्टै डट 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 लगाउनुहोस्। अनि पहिलो आरबाट यहाँ क्रस गर्न पर्यो है, क्रस गर्न पर्यो, सरी क्रस गर्न पर्यो। यहाँनिर क्रस गर्यो, capital RR small R cross गर्यो। पहिलो आरबाट सिधा लाइन तान्नुहोस् यसरी, यहाँ हेर्नुहोस् त, सिधा तान्नुहोस्, पहिलो आरबाट सिधा लाइन तान्नुहोस् है, पहिलो आरबाट सिधा लाइन तान्नुहोस्, पहिलो आरबाट सिधा लाइन तान्नुहोस्। यसलाई लगेर माउमा जानु पर्यो, सेतो फुल फुल्ने स्मल आरमा पुग्यो, थर्डमा जानु पर्यो। यहाँ क्रस गरेको हुन्छ हामीले है, यहाँ क्रस गर्ने हो भनेपछि यहाँ क्यापिटल आर स्मल आर भयो। त्यसै गरी पहिलोबाट दोस्रोको मुनि जानुहोस्, पहिलोबाट दोस्रोको मुनि जानुहोस् र यसलाई अन्तिमकोमा लैजानुहोस्। हेर्नुहोस् म कता गएको छु, एरो देखाएको छु मैले यहाँ, यसमा जानुहोस्, क्यापिटल आर स्मल आर भयो। त्यस्तै गरी क्यापिटल आरबाट दोस्रोबाट आउनुहोस्, तेस्रोमा जानुहोस्, दोस्रोबाट आउनुहोस्, चौथोमा जानुहोस् र अफ स्प्रिङहरू लेख्नुहोस्। 100% हेर्नुहोस् त, पहिलो वंशमा के आयो, 100% ठिमाहा हुन्छन्, तर यी ठिमा चाहिँ के हुन्छन्, रातो फुल फुल्ने हुन्छन्, किनकि मेन्डलको पहिलो नियमअनुसार एक जोडी विपरीत गुणहरूबीच क्रस गर्दा पहिलो वंशमा कुनै एउटा मात्र गुण व्यक्त गरिन्छ अथवा देखा पर्दछ, जसलाई हामी के भन्छौँ अरे, प्रबल गुण भनेर भन्छौँ भन्ने कुरा छ। त्यस्तै गरी अब हेर्नुहोस्, पहिलो वंश भयो, त्यसपछि माउमा के छन्, दुईटै ठिमाहा रातो फुल फुल्ने छन्, ठिमाहा रातो फुल फुल्ने, ठिमाहा रातो फुल फुल्ने, hybrid red flowering, hybrid red flowering भयो। यहाँबाट मैले यो दुईटा लिएँ, यसलाई मैले यहाँ लेखेको छु, यसलाई मैले यहाँ लेखेँ। अब ग्यामेट बन्ने बेलामा मियोसिस कोष विभाजन हुन्छ र यिनीहरू टुक्रिन्छन्। ठुलो आर भयो एउटा, एउटा सानो आर भयो, पछाडि पनि एउटा ठुलो आर भयो, सानो आर भयो, हो कि नै? अब यहाँ चाहिँ के भयो ल भन्नुहोस्, त्यसपछि क्रस गर्न पर्यो, त्यसपछि यहाँ के गर्नु पर्यो, क्रस गर्न पर्यो। अब पहिलो आरबाट टक्क आयो, यो कहाँ जान्छ ल भन्नुहोस् त, थर्डमा जाने भयो, क्यापिटल आर क्यापिटल आर भयो। पहिलोबाट ट्याक्क दोस्रोको मुनि आयो, यो चाहिँ कहाँ जान्छ, लास्टमा जान्छ, ठुलो आर सानो आर भयो। दोस्रोबाट कहाँ आउँछ, टक्क थर्डमा आयो, यहाँ गयो, ठुलो आर सानो आर भयो। दोस्रोबाट टक्क आएर लास्टमा गयो, यो चाहिँ के भयो नि, सानो आर सानो आर भयो। अब यो अगाडिकोले के जनाउँछ, क्यापिटल आरआरले के जनाउँछ हेर्नुहोस् त, शुद्ध रातो फुल फुल्ने प्योर रेड फ्लावरिङ। यो दुईटाले के जनाउँछ हेर्नुहोस् त, यसमा चाहिँ डोमिनेन्ट क्यारेक्टर, ठुलो रातो फुलको क्यारेक्टर पनि छ, सेतो फुलको क्यारेक्टर पनि छ। त्यसैले गर्दा यो ठिमाहा हुन्छ तर रातो फुल फुल्छ, किनभने डोमिनेट गरेको हुन्छ, डोमिनेन्ट क्यारेक्टरले भनेको छ। र यो सेतो फुल फुल्ने भयो दोस्रो वंश है। दोस्रो वंशको नतिजा चार्टमा देखाउनुहोस् भनेको छ र मैले यहाँनिर चाहिँ दोस्रो वंशसम्मको नतिजा यहाँ चार्ट प्रस्तुत गरेँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले क्लासमा यो च्याप्टर पढ्दाखेरि धेरै टिचरहरूले गराइसक्नु भएको छ होला र तपाईँहरूले सायद बुझिसक्नु भएको छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ है त। म अगाडि बढ्न चाहेँ। अर्को क्वेसन रहेको छ हेर्नुहोस् त, मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई एउटा उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। Explain with an example that Mendel's experiment can be done not only in plants but also in animals भनेको छ।
र यसको लागि मैले यहाँनिर यसरी एन्सर लेखेको छु, हेर्नुहोस् त। शुद्ध लामो पखेटा भएको एलएल, लामो पखेटा भएकोलाई एलएल र शुद्ध छोटो पखेटा भएको भनेको स्मल एल ड्रोसोफिला नामक झिँगामा क्रस गराई दोस्रो वंशसम्मको नतिजा हेर्दा मेन्डलले बिरुवामा भएको प्रयोगको नतिजा जस्तै नतिजा प्राप्त भएको छ। तसर्थ मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ। उक्त प्रयोगको नतिजालाई निम्न अनुसारको चार्टमा देखाइएको छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर जी अन्तर्गत रहेको प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई एउटा उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। Explain with an example that Mendel's experiment can be done not only in plants but also in animals. त्यसका लागि के गरियो भने हेर्नुहोस् त एन्सर, शुद्ध लामो पखेटा भएको एलएल र शुद्ध छोटो पखेटा भएलाई स्मल एलएल भनियो। ड्रोसोफिला भनेको एउटा चाहिँ झिँगामा यो एक्सपेरिमेन्ट गरियो, क्रस गराई दोस्रो वंशसम्मको नतिजा हेर्दा मेन्डलको बिरुवामा भएको प्रयोगको नतिजा जस्तै नतिजा प्राप्त भएको छ। तसर्थ मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ। उक्त प्रयोगको नतिजालाई निम्न अनुसार चार्टमा देखाइएको छ भनेको छ। ल हेर्नुहोस् है। When the result of crossing pure long wings Drosophila flies LL, long wings लाई हामीले चाहिँ लामो पखेटा भएकोलाई LL and short wings Drosophila flies small LL up to the second generation are observed. The result are similar to those of Mendel's experiment on plant. यसरी हामीले चाहिँ लामो पखेटा भएको र छोटो पखेटा भएको झिँगाबीच क्रस गर्दाखेरि पनि मेन्डलको जुन बिरुवामा गरेको रिजल्ट छ त्यो रिजल्ट जस्तै रिजल्ट आउँछ अरे है। Therefore, Mendel's experiment can be used not only in plants but also in animal. मेन्डलको ल चाहिँ बिरुवाको लागि मात्र नभई जनावरको लागि पनि प्रयोग गर्न सकिन्छ। The results of the experiment are shown in the following chart भनेको छ। तल चार्टमा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। ल हेर्नुहोस् है। माउ शुद्ध लामो पखेटा भएको प्योर लङ विङ्स भनेको छ र शुद्ध छोटो पखेटा भएको मैले चाहिँ यो जिनोटाइप लेखेँ एलएल र एलएल। त्यसपछि मियोसिस सेल डिभिजन भएर ग्यामेट बन्दाखेरि हाप्लोइड हुन्छ, एलएल भयो र यता स्मल एल स्मल एल भयो छुट्टिँदाखेरि होइन, यहाँबाट चाहिँ स्मल एल स्मल एल आयो, यहाँबाट चाहिँ के भयो ल भन्नुहोस्, क्यापिटल एल क्यापिटल एल भयो। र अब पहिलो वंशको नतिजा क्रस गरियो यहाँनिर होइन, क्रस गर्दाखेरि पहिलो वंशमा ठुलो एल सानो एल ठुलो एल सानो एल ठुलो एल सानो सबै के भने 100% ठिमाहा हुन्छन्, तर लामा पखेटा भएका हुन्छन्। किनभने पहिलो वंशमा के हुन्छ ल भन्नुहोस् त, only dominance character are express अथवा प्रबल गुणले लुप्त गुणलाई के गरिन्छ, दबाएर राखिन्छ। त्यसैले गर्दा लामो पखेटा भएका झिँगाहरू मात्र के भयो नि प्राप्त भए भने अब दोस्रो वंशको लागि चाहिँ पहिलो वंशका सन्ततिहरूबीच क्रस गर्नु पर्यो। क्यापिटल एल स्मल एल वाला क्रस गर्यो, ग्यामेट बन्ने बेलामा छुट्याइयो, capital L small L capital L small L भयो, त्यसपछि क्रस गरियो। क्यापिटल एलएल भनेको शुद्ध लामो पखेटा भएका, क्यापिटल यो दुईटा चाहिँ के भने ठिमाहा हुन्, तर यी चाहिँ के हुन्छ भने लामो पखेटा भएका हुन्छन् र यो चाहिँ शुद्ध छोटो पखेटा भएको अफस्प्रिङहरू उत्पन्न भए। यसले गर्दाखेरि के हुन्छ ल हेर्नुहोस् त, मेन्डलको प्रयोग बिरुवामा जसरी सन्ततिहरू उत्पादन भएका थिए त्यस्तै गरी एनिमलमा पनि हामीले के गर्न सकियो, व्यक्त गर्न सकियो। त्यसैले मेन्डलको नियम बिरुवाका लागि मात्रै नभई जनावरहरूको लागि पनि के छन् ल भन्नुहोस् त, एप्लिकेबल छ भनेर चाहिँ यो भनियो है त। ल यसलाई कपी गर्नुहोस्, म वेट गर्छु केही समयको लागि है त। ठिक छ, म अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस्, मेन्डलको प्रबलताको नियम यहाँनिर चाहिँ मेन्डलको प्रबलताको नियम र लैङ्गिक शुद्धताको नियमको व्याख्या गर्नुहोस् भनेको छ। Explain the Mendel's law of dominance and purity of gametes भनेको छ। ल हेर्नुहोस्, प्रबलताको नियम अनुसार, मेन्डलको प्रबलताको नियम अनुसार एक जोडा शुद्ध विपरीत गुण भएका जीवहरूबीच परपरागसेचन गराउँदा पहिलो वंशमा कुनै एउटा मात्र गुण देखिनुलाई प्रबलताको नियम भनिन्छ। कुनै एक जोडी शुद्ध विपरीत गुण भएका जीवहरूबीच प्रजनन गर्दाखेरि के हुन्छ, पहिलो वंशमा कुनै एउटा मात्र गुण देखिन्छ भने अर्को गुण के हुन्छ ल भन्नुहोस् त, लुकेर रहन्छ अथवा दबिएर रहन्छ। मेन्डलको प्रयोगमा पहिलो वंशमा दुई विपरीत गुणमध्ये एउटा मात्र गुण देखा परेको पाइयो भने अर्को गुण दबिएर रहेको अथवा नदेखिएको पाइयो। यसरी प्रत्यक्ष रूपमा देखा पर्ने गुणलाई प्रबल गुण र दबिएर रहेको गुणलाई लुप्त गुण भनिन्छ। According to the law of dominance, हेर्नुहोस् त, प्रबलताको नियम अनुसार when a pair of pure opposite character, contrasting character भन्छ, त्यो भनेको अपोजिट क्यारेक्टर हो, of organism are cross pollinated, परपरागसेचन गराइयो, only one character appears in the first generation, पहिलो वंशमा एउटा मात्रै गुण देखिन्छ, which is called the law of dominance. In Mendel's experiment, मेन्डलको प्रयोगमा out of two characters only one character is appear in first generation and the other character is found to remain hidden. In this way, the character that appears is called the dominant character and the hidden character is called the recessive character भयो। यसले चाहिँ मेन्डलको के भन्छ ल भन्नुहोस् त, प्रबलताको नियम भन्छ है। कुनै दुईटा मध्ये ल हेर्नुहोस्, जस्तै यहाँ मैले एउटा चार्ट पनि ल्याएँ। माउहरू छन्, शुद्ध रातो फुल फुल्ने र शुद्ध सेतो भनेको एक जोडी विपरीत गुणहरू बीच क्रस गर्दाखेरि अब यसको जिनोटाइप शुद्ध रातोको क्यापिटल आरआर हुन्छ, शुद्ध सेतोको स्मल आरआर हुन्छ। ल हेर्नुहोस्, ग्यामेट बन्यो, मियोसिस सेल डिभिजन भएर ग्यामेट बन्छ। ग्यामेट बन्दाखेरि यो जिनहरू के भने हाप्लोइड भयो है, आधा आधा भयो, आधा नम्बर अफ क्रोमोजोम भयो। अनि यो क्रस गर्दाखेरि आरआर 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 आरआर, हेर्नुहोस् त, यी ठिमाहा हुन् तर सबै के हुन्छ नि रातो फुल फुल्ने हुन्छ। यसरी कुनै एक जोडी विपरीत गुणलाई क्रस गर्दाखेरि अथवा प्रजनन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्दछ भने अर्को गुण के हुन्छ भने लुकेर रहन्छ। त्यो देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ। पहिलो वंशमा प्रबल गुण भए मात्र व्यक्त गरिने हुनाले अथवा देखा पर्ने हुनाले पहिलो नियमलाई प्रबलताको नियम भनेको हो। भने जुन गुण देखिन्छ त्यसलाई प्रबल गुण भनिन्छ भने जुन गुण लुकेर रहन्छ त्यसलाई के भनिन्छ ल भन्नुहोस् त, लुप्त गुण भनेर भनिन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मेन्डलको पहिलो नियम र दोस्रो नियम घोकिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई, र बुझी पनि सक्नु भएको छ होला। पहिलो नियमले के भन्छ ल भन्नुहोस् त, कुनै एक जोडी विपरीत शुद्ध विपरीत गुणहरूबीच क्रस गर्दा पहिलो वंशमा के हुन्छ, एउटा मात्र गुण व्यक्त गरिन्छ भने अर्को गुण के हुन्छ, लुकेर रहन्छ भन्ने छ है। ल यसलाई यसो हेर्नुहोस् त, केही समस्या छ भने भन्नुहोस्, म अगाडि बढेँ। लैङ्गिक शुद्धताको नियम ल हेर्नुहोस्, दोस्रो नियममा छ हामी लैङ्गिक शुद्धताको नियम व्याख्या गर्नुहोस् भनेको छ। हेर्नुहोस्, पहिलो वंशको ठिमाहामा, पहिलो वंशमा त सबै ठिमाहाहरू उत्पन्न भयो नि, यी त सबै ठिमाहा हुन्। ठिमाहा भनेको डिफ्रेन्ट फिनोटाइप एन्ड जिनोटाइप अथवा एक जोडी शुद्ध विपरीत गुणहरू बीच क्रस गर्दाखेरि प्राप्त हुने जीवहरूलाई ठिमाहा भनिन्छ है। ल हेर्नुहोस्, ठिमाहामा दुई फरक गुण सँगसँगै रहे पनि आफ्नो मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन्। जब ठिमाहामा ग्यामेट बन्दछ, मियोसिस कोष विभाजन हुँदा माउकोषमा रहेका शुद्ध वा ठिमाहा एलिलका वंशाणुहरू छुट्टिएर प्रत्येक ग्यामेटमा शुद्ध गुणमा जान्छ। यस नियमलाई लैङ्गिक शुद्धताको नियम भनिन्छ। यहाँ हुन त ठिमाहा छन्, ठिमाहा भए पनि यी दुईटा के हुन्छन् नि, यिनीहरूले स्वतन्त्र आफ्नो अस्तित्व नगुमाई स्वतन्त्र रूपमा नै रहेका हुन्छन्। र अब यिनीहरू जब ग्यामेट बन्छन्, हेर्नुहोस् त यहाँनिर यिनीहरू जब ग्यामेट बन्छन्, यिनीहरू चाहिँ यहाँ ठुलो रातो फुल फुलेर सेतो फुल्ने गुणसँगै फुल फुल्ने गुणसँगै भए तापनि यिनीहरूले आफ्नो मौलिकता अथवा आफ्नो जुन गुण छ नि, रातो फुल फुल्नेमा रातो फुल फुल्ने विशेषता र सेतो फुल फुल्नेको सेतो फुल फुल्ने विशेषता यिनीहरू चाहिँ नगुमाइकन अथवा नछोडिकन आफूसँगै राखिराखेका हुन्छन्। र मियोसिस कोष विभाजन हुँदा यिनीहरू आफ्नो शुद्ध आफ्नो गुण लिएर फेरि के हुन्छन् ल भन्नुहोस् त, छुट्टिन्छन्। यसलाई भन्छ लैङ्गिक शुद्धताको नियम। मिसिए जस्तो देखिए पनि यहाँ हेर्दाखेरि त ठिमाहा छ, रातो र सेतो गुणको क्यारेक्टर सँगै छ, सँगै भए तापनि यिनीहरूले आफ्नो गुण के हुन्छ, मौलिकता जुन यिनीहरूको मेन क्यारेक्टर छ त्यो नगुमाइकन सँगै रहन्छन् र ग्यामेट बन्ने बेलामा पनि के हुन्छन्, शुद्ध रूपमा नै छुट्टिन्छन् भनेको छ। यसरी क्रस हुन्छ र यहाँनिर शुद्ध रातो फुल फुल्ने, ठिमाहा फुल फुल्ने, शुद्ध सेतो फुल फुल्ने जीवहरू चाहिँ उत्पादन हुन्छन् भन्ने कुरा भयो। यसलाई तपाईँहरूले लेख्नुहोस् ल। म अगाडि बढ्न चाहेँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहजता ल्याउने हाम्रो उद्देश्य रहेको छ र यो सुरुवाती चरणमा पाठ्य पुस्तकमा भएका, पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको पाठ्य पुस्तकमा भएका प्रश्नहरू र ती प्रश्नको समाधान हामी छलफल गरिरहेका छौँ र पक्कै पनि पछाडि हामी विज्ञान तथा प्रविधि विषयसँग रहेर विभिन्न वर्कसिटहरू र प्रश्न उत्तरहरू चाहिँ छलफल गर्नेछौँ भन्दै म अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस्, पोटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउबीच पहिले परपरागसेचन, त्यसपछि स्वपरागसेचन, राउन्ड र रिङ्कल भन्छ, गराउँदा दोस्रो वंशमा आउने परिणाम तलको तालिकामा देखाइएको छ। तालिकाको आधारमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर्नुहोस् त, round seeded pea plant and wrinkle seeded pea plant are cross pollinated first and then offspring obtained were self pollinated again. The result of the second filial generation is shown in the table भनेको छ। हामीलाई रिजल्ट दिएको छ टेबलमा, थाहा छ। Now answer the following question. प्रबल र लुप्त गुण देखाउने बिरुवाको अनुपात कति हुन्छ भनेको छ। ल हेर्नुहोस् त, what is the ratio of plants showing dominant and recessive character? प्रबल र लुप्त गुण देखाउने उहरू कति हुन्छ नि? अफस्प्रिङ भनेको यी हुन् के। ल हेर्नुहोस्, अफस्प्रिङ भनेको यो भयो है, एउटा, दुईटा, तिनवटा, यिनीहरू चाहिँ कस्ता देखिन्छन्? राउन्ड सिड भएका देखिन्छन्, गोलो पोटिलो बिउ भएका देखिन्छन् भने यो एउटा चाहिँ चाउरिएको बिउ भएको देखिन्छ। त्यही भएर प्रबल र लुप्त गुण देखाउने भनेको हुनाले यहाँ चाहिँ के लेख्नु पर्यो? 3:1 हुन्छ भयो है। The ratio of plants showing dominant and recessive character is 3:1। ल यसलाई लेख्नुहोस् त, 3:1। यो हामीलाई चाहिँ रिजल्ट दिएको हो। किन रिजल्ट कसरी थाहा पाउने भन्ने हेर्नुहोस् त, यहाँनिर आर र आर, आर र आर क्रस गरेको छ, यहाँ खास यहाँ क्रस गरेको हुन्छ है। आर र आर भनेको चाहिँ ठिमाहा जीवहरू क्रस गरेको छ भने यो चाहिँ दोस्रो वंशको नतिजा हो। यदि शुद्ध गुण भएका, शुद्ध एक विपरीत गुण भएका जीवहरू क्रस गरेको छ भने त्यो चाहिँ पहिलो वंशको नतिजा हुन्छ र ठिमाहा क्रस गरेको छ भने तपाईँहरूले यो चाहिँ दोस्रो वंशको नतिजा हो भनेर बुझ्नुहोला। र प्रबल र लुप्त गुण देखाउने बिरुवाको अनुपात 3:1 हुन्छ भनेर यहाँ चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। म अगाडि बढेँ। यिनीहरूको फिनोटाइपिक र जिनोटाइपिक अनुपात लेख्नुहोस् भनेको छ। Write the genotypic and phenotypic भनेको छ। लेख्नुहोस्, फिनोटाइपिक अनुपात भनेको छ पोटिलो तिनवटा हुन्छन्, चाउरिएको एउटा हुन्छन्। जिनोटाइपिक अनुपात शुद्ध पोटिलो, ठिमाहा पोटिलो र शुद्ध चाउरिएको गरेर जेनेटिक हेर्दाखेरि, जिनमा हेर्दाखेरि के हुन्छ ल भन्नुहोस् त। जिनमा अब बाहिरबाट हेर्दाखेरि तिनवटा चाहिँ पोटिला हुन्छन्, त्यो यो एउटा चाहिँ चाउरिएको हुन्छ, त्यो भएर 3:1 भयो। तर जिनमा हेर्दाखेरि शुद्ध पोटिलो एउटा, यी दुईवटा चाहिँ ठिमाहा हुन्, पोटिलो भयो भने ठिमाहा छन्, यसमा चाहिँ चाउरिएको विशेषता पनि छ है, त्यसैले गर्दाखेरि भन्ने कुरा भयो। ल, फिनोटाइपिक रेसियो 3:1 र जिनोटाइपिक रेसियो 1:2 2:1। यीमध्ये कुन चाहिँ शुद्ध पोटिलो हुने बिउ हुने बिरुवा हो किन भनेको छ। Among them which plant is purely round seed भनेको छ। यीमध्ये आरआर हो र क्यापिटल आरआर के हो नि, पोटिलो बिउ हुने बिरुवा हो, किनकि यसमा शुद्ध पोटिलो बिउको मात्र गुण छ। RR plant is purely round seeded because it contains only the character of pure rounded seed. Pure rounded seed. ल यो लेख्नुहोस्, समस्या छ भने भनिहाल्नुहोस्, कमेन्ट गर्नुहोला। कुनै टपिक अथवा कुनै प्रश्नको उत्तर राम्रोसँग बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा लेखे, म चाहिँ त्यो प्रश्नको मात्र एन्सर बनाएर भिडियो बनाएर पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु है त। म अगाडि बढ्न चाहेँ। एउटा कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा हेर्नुहोस् त, कालो गिनीपिग हामी त यो बिरुवामा होइन एनिमलमा नै हुन्छ भनियो। कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखा परे, यो वंशमा सेता गिनीपिगहरू नदेखिनुको कारण स्पष्ट पार्नुहोस् भनेको छ। When a cross is made between a black guinea pig and a white guinea pig, the offspring of first filial generation were all black. Explain why white guinea pig did not appear in this generation भनेको छ। अब यहाँ मैले ट्याक्क लेख्छु, हेर्नुहोस्।
मेन्डलको प्रबलताको नियम अनुसार कुनै पनि एक जोडा फरक गुण भएका जीवहरूबीच परप्रजनन गर्दा है, एक जोडी भनेको कालो र सेतो भनेको फरक गुण बीच परप्रजनन गर्दा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्दछ भने अर्को गुण लुप्त रहन्छ। त्यसैले कालो गिनीपिग र सेतो गिनीपिग बीच प्रजनन हुँदा कालो गुण प्रबल गुण भएकाले हो रे। कालो गुण भनेको के हो नि, डोमिनेन्ट क्यारेक्टर भएकोले, प्रबल गुण भएकोले पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखा परे भने सेतो गुण लुप्त गुण भएकाले पहिलो वंशमा देखिन परेनन्। According to Mendel's law of dominance, when a pair of organism with different characters are crossed, only one character appears in the first generation and the other remains hidden. अर्को गुण के हुन्छ, लुकेर रहन्छ। Therefore, when a black guinea pig and a white guinea pig are crossed, since the black character is dominant character. अब black किन त के भन्दाखेरि black के हो नि, dominant character हो, प्रबल गुण हो। All the guinea pig in the first generation appear black, but the white character is recessive character. No white guinea pigs appears in the first generation. किनभने recessive characters भनेका those characters which remains hidden in first generation है त। पहिलो वंशमा देखा नपर्ने गुणलाई के भनिन्छ, लुप्त गुण भनिन्छ भने पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ। यो हामीलाई दिएको क्वेसनमा कालो गुण भनेको के हो नि, प्रबल गुण हो, त्यही भएर पहिलो वंशमा देखा पर्यो। तर सेतो गुण हुन त हुन्छ, जीवमा हुन्छ, तर पहिलो वंशमा के हुन्छ ल भन्नुहोस् त, लुकेर रहन्छ अथवा व्यक्त गरिँदैन अथवा कालो सेतो गिनीपिग भएका जीवहरू देख्न सकिँदैन। किनकि सेतो गुण के हो, लुप्त गुण हो भन्ने जान्नु पर्यो, रिसेसिभ क्यारेक्टर हो भन्ने जान्नु पर्यो। पहिलो वंशमा सबै कालो देखिए किन भने कालो गुण के हो नि, डोमिनेन्ट क्यारेक्टर हो त प्रबल गुण हो भन्ने हामीले चाहिँ जान्न पर्यो है त। ठिक छ, ल भन्नुहोस्, म अगाडि बढेँ। एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ। हेर्नुहोस् है क्वेसन, एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ, उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिएला भनेको छ। A teenage girl who has lost her mental balance became the victim of rape and gave birth to a child. How can the father of child be detected भनेको छ। उक्त बच्चाको पिता डीएनए परीक्षण गरेर पहिला सम्भावित अपराधी पत्ता लगाउने र तिनीहरूको डीएनए परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। The father of child be detected by DNA test. यो चाहिँ सजिलो भयो। डीएनए टेस्ट गरेर हामीले के गरिन्छ, बच्चाको पिता पत्ता लगाउन सकिन्छ अथवा पितृत्व परीक्षण गर्न सकिन्छ भन्ने हामीले अघि पनि डिस्कस गरिरहेको थियौँ है त। डीएनए परीक्षण गरेर उक्त बच्चाको पिता पत्ता लगाउन सकिन्छ। अब कसरी भन्दाखेरि पहिला सम्भावित दोषीहरू नहुन पनि सक्छ, सम्भावित भनेपछि सम्भावित मान्छेहरूलाई जम्मा गर्ने र उनीहरूबाट डीएनए चेक गर्ने र बच्चाको डीएनए टेस्ट गर्ने। यदि एउटै आयो भने पितृत्व परीक्षण भयो अथवा पिता पत्ता लगाउन सकिन्छ है त। ल म अगाडि बढेँ यल नम्बरमा। ल हेर्नुहोस्, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उक्त संस्थाले कुन विधि प्रयोग गर्यो होला? उक्त विधिको संक्षिप्त व्याख्या गर्नुहोस् भनेको छ। The district animal department center conducted a camp to fertilize many cows at once. Which technique did the organization adopt at that time? Explain this technique in brief भनेको छ। ल अब तपाईहरुलाई थाहा छ, यो बारे पढिसक्नु भएको छ। ल हेर्नुहोस्, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उसले के गर्यो? यसमा उक्त संस्थाले कृत्रिम गर्भाधान विधि प्रयोग गर्यो। ल हेर्नुहोस्, कृत्रिम गर्भाधान विधि प्रयोग गर्यो अरे जानु पर्यो। कसरी गर्यो? ल हेर्नुहोस्, कृत्रिम गर्भाधान प्रक्रियामा उन्नत नस्लको स्वस्थ अवस्थामा रहेको भालेबाट, यो चाहिँ उन्नत नस्लको है, अलिकति यो चाहिँ अब हामी चाहिँ हाइब्रिड खालका अर्गानिजमहरू उत्पादन गर्ने अवस्थामा छौँ अहिले पछिल्लो समय, र यो चाहिँ स्पर्महरू कलेक्ट गर्दाखेरि चाहिँ उन्नत नस्लको, किनभने हेल्दी स्पर्म कलेक्सन गर्नको लागि है। कृत्रिम गर्भाधान प्रक्रियामा उन्नत नस्लको स्वस्थ अवस्थामा रहेको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगबाट ठिक समयमा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराई गर्भाधान गराइन्छ। यस प्रक्रियामा भालेबाट वीर्य सङ्कलन गरेपछि त्यसको नियमित परीक्षण र प्रजनन क्षमता जाँच गरी प्रजनन क्षमता सुनिश्चित गरेपछि मात्र, फेरि अब फर्टिलाइज गर्न सक्ने छैन भने त फेरि प्रयोग गरिँदैन है, गरेपछि मात्र प्रजनन गराइने हुँदा यस प्रक्रियाको गर्भाधानको दर पनि बढी हुन्छ। साथै सङ्कलित वीर्यलाई टाढा पुर्याउन पनि सकिन्छ। तर कृत्रिम गर्भाधानको लागि प्रशिक्षित जनशक्ति र विशेष उपकरण चाहिनुका साथै प्रजनन अङ्गमा सङ्क्रमण पनि हुन सक्छ भनेको छ। के हुन्छ, पहिला भालेबाट के गरिन्छ, उन्नत जातको भालेबाट वीर्य सङ्कलन गर्ने र उपकरणको माध्यमबाट त्यसलाई के गर्ने, ठिक समयमा पोथीको प्रजनन पथमा पठाई गर्भाधान गराउने, यसको चाहिँ टेक्निक हो है। ल हेर्नुहोस्, the district animal development centre ran a camp to breed many cows at once. The organization use artificial insemination. ल यो जान्नु पर्यो, आर्टिफिसियल इन्सेमिनेसन, आर्टिफिसियल इन्सेमिनेसन अथवा कृत्रिम गर्भाधान। In artificial insemination AI process, semen is collected from a healthy male of an advanced breed. अलिकति विकसित खालको उन्नत खालको पशुबाट है, उन्नत खालको पशुबाट के गरिन्छ, भालेबाट हेल्दी भनेको अलिकति स्वस्थ खालको स्पर्महरू सिमेनहरू जम्मा गरिन्छ। एन्ड इन्सर्टेड हो के and inseminated using a device at the right time by introducing it into the female's reproductive organ. र फिमेलको रिप्रोडक्टिभ पाथमा के गरिन्छ, सुइटेबल टाइममा पठाइन्छ। In this process after collecting semen from the male, मेलबाट semen collection गरिसकेपछि its regular testing and fertility testing are done to ensure its fertility. Fertile छ कि छैन अथवा त्यसले बच्चा जन्माउन सकिने खालको छ कि छैन त्यो सिमेन भनेर पहिला चेक गरिन्छ। And only then is the breeding done. त्यसपछि मात्र के गरिन्छ, प्रजनन गराइन्छ। So the fertilization rate of this process is also high. त्यसले गर्दाखेरि फर्टिलाइजेसन रेट के छ नि, हाई छ। The collected semen can also be transported far away, धेरै टाढासम्म पनि पुर्याउन सकिन्छ। हाउएभर आर्टिफिसियल, त्यति हुँदा हुँदै पनि artificial insemination require trained personnel and special equipment. भनेको अर्थ एकदमै प्रशिक्षित जनशक्ति, तालिम प्राप्त जनशक्ति र विशेष खालको उपकरण आवश्यक पर्छ। And can also lead to infection of the reproductive organ. र प्रजनन पथमा चाहिँ त्यो अब सुईहरू प्रयोग गर्न पर्ने भएको हुनाले त्यसले गर्दा इन्फेक्सन हुन पनि सक्छ भन्ने कुरा छ। यो चाहिँ थोरै हामीले चाहिँ एआईको बारेमा त्यसको थोरै फाइदा र थोरै बेफाइदा दुइटै कुरालाई चाहिँ जोडेर मैले यो प्याराग्राफ यहाँनिर प्रस्तुत गरेँ है त। ल यसलाई टक्क बुझ्नुहोस् त, कति राम्रो छ हेर्नुहोस् त है। बुझिने छ, त्यस्तो नबुझिने खासै गाह्रो चाहिँ मैले बनाएको छैन लेख्दाखेरि है त। एकचोटि हेर्नुहोस्, मजासँग बुझ्नुहोस् होइन, अनि बल्ल हेर्नुहोस्। म अगाडि बढेँ। जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान कि अभिशाप हो, आफ्नो तर्क लेख्नुहोस् भनेको छ। Is genetic engineering is a boon, boon हो कि अथवा बेन हो फर प्रेजेन्ट इरा भनेको छ। ल हेर्नुहोस्, जेनेटिक इन्जिनियरिङले प्रयोगशालामा आधारित प्रविधिको प्रयोगबाट जीवको डिएनए संरचना परिवर्तन कमा आनुवांशिक परिमार्जन गरी डिएनए को वंशाणुको कुनै गुण थप्ने वा हटाउने कार्य गरी नयाँ गुण विकास गर्ने, वंशाणुका भेरिएन्टहरू अर्को पुस्तामा हस्तान्तरण गर्ने, जीवका विशेषताहरू नियन्त्रण गर्ने हैन, जीवको गुणस्तर सुधार गर्ने, प्रजनन क्षमता सुधार गर्ने, रोग प्रतिरोधात्मक क्षमता सुधार गर्ने तथा जीवमा हुने अजैविक, जैविक र अजैविक तनावले गर्दा हुने नोक्सान कम गर्न जेनेटिक इन्जिनियरिङको उच्च सम्भावना देखिएको हुनाले जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान साबित भएको छ भन्ने लेखिएको छ। हेर्नुहोस् है, इङ्ग्लिसमा छ यहाँनिर। अब यहाँ कमा अलि चाहिँ भयो कि भेरिएन्टहरू, वंशाणुका भेरिएन्टहरू अर्को पुस्तामा हस्तान्तरण गर्ने, जीवका विशेषताहरू नियन्त्रण गर्ने है।
ल हेर्नुहोस्, जेनेटिक इन्जिनियरिङ। अब हामी त अहिलेको टेक्निकल, अब यो टेक्नोलोजीको एजमा चाहिँ यसलाई हामीले वरदान मान्नुपर्छ है, यसलाई चाहिँ अभिशाप मान्न हुँदैन। Genetic engineering is the use of laboratory based technology, ल्याबमा काम गर्ने हो, साइन्टिफिक मेथड हो, to change the DNA structure of an organism, जीवहरूको डिएनए संरचना परिवर्तन गर्ने, to add or remove any genetic trait, जिनमा भएका nitrogen of DNA through genetic modification, जिनमा मोडिफिकेसन गरेर परिमार्जन गरेर के गर्ने, डिएनएमा भएका वंशाणुहरूलाई हटाउने वा थप्ने हैन। टु डेभलप, हेर्नुहोस् है, टु डेभलप न्यू ट्रेट्स, जीवहरूमा नयाँ गुणहरू डेभलप गर्ने, to pass genetic variants to the next generation, to control the characteristics of an organism and to improve the quality of organism, improve fertility, improve disease resistance, यहाँ छ नि हेर्नुहोस्, रोगसँग लड्न सक्ने बनाउने, and reduce damage cause by biotic and abiotic stress of organism. So it is के हो ल भन्नुहोस् त, बुन हो भन्नु पर्यो हैन। So it is boon of, so genetic engineering is the boon of के भन्ला भन्नुहोस् त, यहाँ थप्दिन सक्नुहुन्छ तपाईँहरूले अझ organism. So genetic engineering is a boon for present era, for present era भनेर लेख्यौँ है। विज्ञान यो चाहिँ जेनेटिक इन्जिनियरिङ अहिले चाहिँ यो वरदान हो हाम्रो लागि है त। किन हेर्नुहोस् त, यहाँ छ नि धेरै कुरा है। ल हेर्नुहोस्, यहीको जाने हुन्छ, किन बोन्नु भन्यो भने यहाँ हेर्नुहोस् है त, Improve quality of organism, improve fertility, improve disease resistance capacity हैन। यहाँ छ नि कति राम्रो कुरा हेर्नुहोस् त, reduce damage cause by biotic and abiotic stress of organism, जीवहरूमा बायोटिक र एबायोटिक स्ट्रेसले गर्दाखेरि हुने जुन ड्यामेजहरू क्षतिहरू छ त्यसलाई चाहिँ हटाउने, तनावले गर्दा हुने नोक्सान कम गर्ने हैन। त्यसपछि जिनमा भएका क्यारेक्टरहरू, डिएनएमा भएका जिनहरूमा भएका क्यारेक्टरहरूलाई हटाउने थप्ने गरेर नयाँ खालका क्यारेक्टर्स भएका जीवहरू उत्पादन गर्ने हैन। यो कुराहरूले गर्दा चाहिँ यो इम्पोर्टेन्ट छ भन्नु पर्यो है। एआई प्रविधि आम किसानको मुहानमा सफल बनेको छ, व्याख्या गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, how AI technology help to bring happiness to the farmer. किन भन्दाखेरि कृत्रिम गर्भाधान एआईले किसानहरूलाई खुसी प्रदान गरेको छ। किनभने हेर्नुहोस् त, निषेचनका लागि भनेको प्रजननका लागि भाले जनावर पालन पोषणको कुनै बोझ छैन। यसले जनावरको पालन पोषण लागत पनि बचत गर्छ भनेको अर्थ अब भाले पालिराख्नु परेन, जसले गर्दा त्यसलाई लाग्ने खर्च कम हुने भयो। यो विधिले निषेचन दर बढाउँछ। इच्छित गुणहरू भएका जीवहरू प्राप्त गर्न सकिन्छ। इच्छाइएका गुणहरू, आवश्यक भएका गुणहरू भएका जीव है, आवश्यक गुणहरू भएका जीवहरू है, आवश्यक भएका गुणहरू है त, आवश्यक गुणहरू भएका जीवहरू प्राप्त गर्न सकिन्छ है। आवश्यक गुण भएका जीवहरू प्राप्त गर्न सकिन्छ। यो विधिले प्रजनन दर भनौँ है, निषेचन भन्दा नि प्रजनन भनौँ यसलाई, अलि तपाईँहरूलाई बुझ्न सजिलो होला। प्रजननका लागि भाले जनावर पालन पोषण गर्नुपर्ने हुँदैन है। पालन पोषण अलि छुट्याइदिन्छु म भन्नुहोस् है, पालन पोषण गर्नुपर्ने हुँदैन। यसले जनावरको पालन पोषणमा लाग्ने खर्च बचत गर्दछ, लागत भन्दा पनि हैन, पालन पोषणमा लाग्ने खर्च पनि बचत गर्दछ हैन। ल अब चाहिँ सहिलो भयो जस्तो लाग्यो है मलाई, तपाईँहरूलाई गाह्रो गाह्रो होला जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ यहाँ सच्याइदिएँ है। ल हेर्नुहोस्, प्रजननका लागि भाले जनावर पालन पोषण गर्नुपर्ने हुँदैन, किनभने हामीले स्पर्म ब्याङ्कबाट स्पर्म किनेर ल्याउन पाइन्छ। यसले जनावरहरूको पालन पोषणमा लाग्ने खर्च पनि बचत हुन्छ। यो विधिले प्रजनन दर बढाउँछ, किनभने हेल्दी सिमेन मात्रै छानेर फर्टिलाइज गर्न सक्ने सिमेन मात्र प्रयोग गरिन्छ। आवश्यक गुण भएका जीवहरू प्राप्त गर्न सकिन्छ। जीवहरूको रोग प्रतिरोधात्मक क्षमता, शक्ति र उमेर समूह सुधार्न सकिन्छ भनेको छ। Artificial insemination AI technology has helped to bring happiness to the farmer because there is no burden of rearing male animal for the purpose of fertilization. हैन, अब मेल पालिराख्न पर्ने आवश्यक भएन। It also saves the rearing cost of animal है, जनावरहरू पाल्दा लाग्ने खर्च, भालेलाई वर्षभरि पाल्न पर्ने त्यो खर्चबाट जोगाउँछ। This method increases the rate of fertilization. मैले अघि पनि भनिसकेँ, किनभने सिमेनहरूको क्वालिटी र फर्टिलाइज गर्ने नगर्ने कुरा चेक गरिन्छ, त्यही भएर रेट अफ फर्टिलाइजेसन इन्क्रिज गर्छ। Organism with desire character can be obtained. आफूलाई इच्छा लागेका, इच्छित गुण भएका जीवहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। इम्युनिटी भनेको रोगसँग लड्ने क्षमता, स्ट्रेन्थ भनेको बलियोपना, age of organism can be improved. हामीले चाहिँ यो कुराहरूलाई के गर्न सकिन्छ, सुधार गर्न सकिन्छ। जीवहरूलाई चाहिँ तिनीहरूको इम्युनिटी बढाउने, रोगसँग लड्ने क्षमता बढाउने, तिनीहरूको स्ट्रेन्थ बढाउने काम पनि गर्न सकिन्छ। कुनै दुईवटा जान्नु होला, एउटा यो चाहिँ वरे जाने भयो, save the rearing cost of male animal भन्ने भइहाल्यो होइन। भालेलाई पालन पोषण गर्ने खर्च जोगिन्छ। Increase the rate of fertilization भयो। With desire characters organism are form obtained है, organism with desire character are obtained भन्न पाइयो है त। आफूलाई इच्छा लागेका जस्ता एनिमलहरू इच्छा लाग्छ त्यस्तै खालको सिमेनहरू प्रयोग गर्न पाइयो। नयाँ नयाँ खालका अर्ग्यानिजम्सहरू, हाइब्रिडहरू उत्पादन गर्न पनि सकियो है त। म अगाडि बढेँ। निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ, यस भनाइलाई स्पष्ट पार्नुहोस् भनेको छ। हेर्नुहोस् त, IVF is proved to be a boon for childless couple भनेको छ। Justify this statement. IVF भनेको निसन्तान दम्पतिका लागि वरदान साबित भएको छ निम्न कारणले गर्दा। हेर्नुहोस् है त, यसले प्राकृतिक रूपमा गर्भधारण गर्न नसक्ने बाँझोपनको समस्या भएका जोडीहरूलाई मद्दत गर्दछ। यसले स्वस्थ बच्चा जन्माउने सम्भावनाहरू बढाउँछ। यसले महिलाहरूमा गर्भधारणको क्षमता बढाउँछ र गर्भपतनको समस्या पनि कम गर्छ। ल हेर्नुहोस्, तिनवटा भयो। यसले चाहिँ बाँझोपन र आनुवांशिक समस्या भएका अथवा प्रजनन गर्न नसक्ने महिलाहरू वा पुरुषहरूका लागि, दम्पतिका लागि समेत के गर्छ नि, प्राकृतिक रूपमा गर्भधारण गर्न सहयोग गर्छ। स्वस्थ बच्चा जन्माउन मद्दत सम्भावना बढाउँछ, गर्भधारण गर्ने क्षमता बढाउँछ भन्ने भयो। IVF have proved to be a boon for childless couple भनेको छ due to the following reason. It helps infertile couple who are unable to conceive naturally. प्राकृतिक रूपमा गर्भधारण गर्न सक्ने जोडीहरूलाई चाहिँ यसले चाहिँ के गर्छ, गर्भधारण गर्न मद्दत गर्छ, आफ्नै बच्चा जन्माउन मद्दत गर्छ। It increases the possibility of birth of healthy baby. स्वस्थ बच्चा जन्माउने सम्भावना हुन्छ। It increases the conception capacity in women भनेको अर्थ गर्भधारण गर्ने क्षमता बढाउँछ। Also reduces the probability of miscarriage र गर्भपतनको समस्या चाहिँ यसले के गर्छ, हटाउन मद्दत गर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोमा मैले युनिट 4 अन्तर्गतका भिडियोहरू चाहिँ पार्ट 1 र पार्ट 2 गरेर मैले चाहिँ कम्प्लिट गरेको छु। र तपाईँहरूले गर्ने कमेन्ट, लाइक हैन, तपाईँहरूले हेर्ने भिडियोको आधारमा नै मैले नयाँ भिडियो बनाउने र विज्ञान तथा प्रविधि विषयसँग सम्बन्धित सामग्रीहरू बनाउने एउटा जाँगर चल्ने हुन्छ। त्यसैले गर्दा हाम्रो उद्देश्य विशुद्ध विज्ञान तथा प्रविधि विषयको सिकाइलाई सहजीकरण गर्नु मात्र छ। त्यसैले गर्दा यदि तपाईँहरू यस्तै भिडियोहरू चाहनुहुन्छ भने, वर्कसिटको आधारमा सिकाइ गरेको चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हामी चाहिँ तपाईँहरूलाई विज्ञान तथा प्रविधि विषयलाई अब हार्ड सब्जेक्टको रूपमा होइन, सजिलो सब्जेक्टको रूपमा र बुझिने सब्जेक्टको रूपमा चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ। तपाईँहरूको माइन्डसेटलाई चेन्ज गरेर विज्ञान गाह्रो विषय होइन भन्ने बनाउन चाहन्छौँ। र यस्तै यस्तै भिडियोको लागि स्टडी साइन्स 75 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ भएका भिडियोहरूलाई माया गरिदिनु होला। हस्, धन्यवाद। Thank you.